आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। कार्यक्रम the second पेजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले जति पनि व्यक्तिहरूसँग यसभन्दा अगाडि कुराकानी गऱ्यौँ, ती सबै व्यक्तिका जिन्दगीबाट हामीले धेरै पाठ सिक्न सक्छौँ भन्ने विश्वासका साथ गऱ्यौँ। त्यसो त संसारका हरेक व्यक्ति, हरेक प्राणीको जीवनबाट हामीले पाठ सिक्न सक्छौँ, तर पनि जीवनमा आफ्नो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण काम गरेका र एउटा उचाइ छोएका व्यक्तिहरूको जीवनबाट भने हामीले धेरै सिक्न सक्छौँ। त्यसैले हामी यो कार्यक्रममा त्यस्ता व्यक्तिसँग कुराकानी गर्छौँ र कार्यक्रमको नाम पनि the second page भनेर हामीले जुराएका छौँ। सेकेन्ड पेज अर्थात् दोस्रो पाना, जहाँ हामी बाहिर नदेखिएका कुराहरू पनि धेरै भेट्ने गर्छौँ, पल्टाउने गर्छौँ तिनै पानाहरू। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना यस्ता व्यक्तिको जीवनका पानाहरू पल्टाउने प्रयास गरेका छौँ जसको परिचय बहुआयामिक छ। त्यसैले ठ्याक्कै उहाँसँग कुराकानी गर्दा यो व्यक्ति भन्न सक्ने अवस्था छैन। उहाँ प्राध्यापक पनि हो, प्राध्यापक मध्ये पनि अत्यन्तै प्रिय प्राध्यापक पनि हुनुहुन्छ, त्यसै गरी साहित्यकार पनि हो, समालोचक पनि हो। धेरैवटा परिचय छन् उहाँका, धेरैले चिनेका। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर अभि सुवेदी। र दर्शकवृन्द, हालसम्म 21वटा पुस्तकहरू हामीलाई दिइसक्नुभएका अनि 11वटा नाटकहरू हामीलाई दिइसक्नुभएका, लेखन मात्र होइन चित्रकलामा अत्यन्तै रुचि राख्नुहुने र गहिरो अध्ययन गर्नुभएका, सङ्गीतको पनि त्यतिकै अध्ययन गर्नुभएका, जीवनको ऊर्जा भनेको के हो, ऊर्जालाई कसरी हामीले सदुपयोग गर्नुपर्छ भनेर हरेक पाइला पाइलामा विद्यार्थीलाई प्रत्यक्ष अप्रत्यक्ष सिकाइरहनुभएका प्राध्यापक डाक्टर अभि सुवेदीले 36.5 वर्षसम्म औपचारिक रूपमा पूर्णकालीन प्राध्यापक भएर आफ्नो जीवन बिताउनुभयो। त्यसपछि पनि त्यो यात्रा जारी छ। पिएचडीका, एमफिलका विभिन्न विद्यार्थीहरूलाई उहाँ पढाउनुहुन्छ। लेख्ने पढ्ने काम त छँदै नै छ। विशेष गरी काठमाडौँका किताब पसलहरूमा बढी भेटिन्छ उहाँलाई। त्यसैले पनि उहाँको परिचय अलिक फरक छ विद्यार्थीमाझ र हजारौँ विद्यार्थीलाई पढाउनुभएका राम्रा व्यक्तिहरू यो समाजलाई दिनुभएका ती प्राध्यापक डाक्टरसँग आज हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तेह्रथुममा जन्मिनु भएको एउटा व्यक्ति, त्यो जीवनका कथाहरू हामी भन्छौँ अहिले, सुन्छौँ अहिले, होइन? त्यो व्यक्ति विश्वस्तरीय ठुला ठुला साहित्यकारसँग सङ्गत गर्नुभयो, धेरैलाई प्रभावित पार्नुभयो, नेपाली अङ्ग्रेजी साहित्यमा धेरै कृतिहरू दिनुभयो। मान्छे जति धेरै उमेर ढल्किँदै गयो, जति धेरै पढ्दै गयो, जति धेरै चाहिँ बुझ्दै गयो, त्यति धेरै अलि सुटेड बुटेड हुने, अलिकति हुन्छ नि फर्मल हुने, अङ्ग्रेजी मिसाएर बोल्ने, फेरि यहाँ त अङ्ग्रेजीको प्राध्यापक होइन हुन्छ। तर यहाँको चाहिँ जति पछि भयो त्यति सिम्पल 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 बोल्दा पनि सबैसँग, बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म सबैसँग सिम्पल बोल्ने, रमाइलो कुरा गर्ने, लेख्दा गहन लेख्ने, पढाउँदा पनि रमाइलो हिसाबले पढाउने। कुनै पनि एउटा शिक्षित र आफ्नो क्षेत्रमा सफल एउटा व्यक्ति यति सामान्य कसरी हुनसक्छ? त्यो कम्प्लिकेटेड हुनु, स्ट्यान्डर्ड हुनु, स्ट्यान्डर्ड भनेको एउटा शब्द भाषामा त्यो हुनु चाहिँ सजिलो कुरा हो, गाह्रो छैन। तर सामान्य हुन गाह्रो छ नि। त्यो कसरी हुनसक्छ एउटा व्यक्ति त्यो सामान्य?
होइन, म कोसिस गरेर सामान्य भएको होइन मेरो आफ्नो यो स्वभाव जे थियो अहिले पनि त्यसैलाई नै निरन्तर दिएको हुँ।
है?
जस्तो जे छु त्यसैलाई नै सबै ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने मेरो सिद्धान्त। कक्षामा जाँदा पनि त्यही जे छु त्यही लाने हो, लेख्दा पनि त्यसरी नै गर्ने हो, हिँड्दा पनि त्यसरी नै गर्ने हो, होइन लुगाफाटो लाउँदा पनि त्यस्तै नै हो।
त्यसै गरी जानु त्यो।
लुगाफाटोमा त अनेकौँ प्रयोग गरियो भनौँ न, यहाँ के के परिवर्तन आए काठमाडौँमा त्यो अनुसारको पनि लुगा लगाइयो। त्यसो भएको हुनाले यो सामान्य भन्ने जुन छ त्यो मैले व्याख्या गरेको होइन, अरूले हेर्दा देखिने हो। म त मेरो जीवन जस्तो छ त्यसलाई नै सहज रूपमा बाँचिरहने भोगिरहने मेरो शैली।
त्यहाँ कुनै आर्टिफिसियल चाहिँ मेकअप छैन, जे छ नेचुरल प्राकृतिक भन्ने चाहिँ यहाँको सिद्धान्तले यो काम गरेको।
प्रयोग प्रकृति सबभन्दा ठुलो मेरो शक्ति। प्रकृतिमा सहजता के छ भने
कहिलेकाहीँ विद्यार्थीहरूले भन्दैनन्, गुरु सर अलि यो हाम्रो ठुलो कार्यक्रम हो, ठुलो होटलमा छ, हे अन्तर्राष्ट्रिय चाहिँ अतिथिहरू आउँछन्, अलि सुटसुट लाएर आउनुहोस् है भन्दैनन् कहिलेकाहीँ?
भन्दैनन्। अब हाम्रो यस्तो ठुलो कार्यक्रम हुन्छ, अब अभि सर आउनुहुन्छ है मात्रै भन्छन्। उनीहरूको भनेको मतलब के भने ऊ जस्तो छ त्यस्तै आउँछ भन्न खोजेका हुन्। जान्छु म त्यसरी नै जान्छु, त्यो नै स्वीकार्य भइसक्यो।
78 वर्ष अगाडि जन्मिनुभयो, त्यो पनि तेह्रथुममा, होइन?
यहाँको जन्मको, हुन त हरेक व्यक्तिको जन्मको कथा हुन्छ, यहाँको जन्मको कथा फरक छ। यहाँ आफ्नो बुबाको 21औं सन्तान, आफ्नी आमाको 7औं सन्तान। आफ्नी आमा 10 वर्षको हुँदा बुवा 46 वर्षको हुनुहुन्थ्यो र बिहे भयो होइन। त्योभन्दा अझै अगाडिको कुरा हेर्ने भने हजुरआमा सतीजनाबाट केही लिम्बुवाले बचाइदिए होइन हजुरआमा।
जी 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 हजुर, धेरै कस्ता अगाडिको यहाँ काभ्रेमा कुनै उप्रेतीको परिवारमा उहाँ चाहिँ अब अलिक उमेर हुँदैखेरि उहाँको श्रीमान बित्नुभयो।
हजुर, उहाँ गर्भवती हुनुहुन्थ्यो।
अनि उहाँको एउटा दुईवटा बच्चा थिए, अनि उहाँलाई सती लान भनेर चाहिँ तान्ने जलाउने भए त्यहाँका गाउँका असल मानिसहरूले।
हो।
अनि उप्रेतीहरूले के वंशावली निकाल्नु भएको छ के अरे मैले पढ्न पाएको छैन। अनि त्यहाँको मान्छेहरूले मान्छेको आँखाबाट बाहिर भगाउँदै भगाउँदै त्यही बाटो पूर्व हिँड्दै हिँड्दै जाँदाखेरि त्यो इवा भन्ने ठाउँ अहिले आठराई हो, त्यहाँ पुर्याएपछि एकजना लिम्बू ठुलो ल्यान्डलर्ड, बडो दयालु बडो राम्रो मान्छे, उहाँकोमा पुर्याए। अनि उहाँले नै उहाँलाई अनि आफ्नो त्यो बेला राणाकाल थियो, जात अनुसार राख्नु पर्थ्यो, घर सर बनाएर आफैसँग राखेर हुर्काउनु भयो। आमा, मेरो आमाले भन्नुभएको कथा भयो यो। अनि त्यो छोरा हुर्काउनु भयो, छोराको नाउँ के अरू सम्झना छैन, कालु उप्रेती।
ए हजुर हजुर,
अनि उहाँले पछि ती लिम्बू बुढाबुढी भइसकेपछि बाबुआमा तिनीहरूलाई जतन गरेर बोकेर पनि हिँड्नुहुन्थ्यो अरे, त्यसरी आफ्नै सन्तानै जस्तो गर्नुभयो।
हो हो
अनि त्यो ती कालु उप्रेती बडो उद्यमी मान्छे हुनुभएछ। अनि आमाले भन्नुहुन्थ्यो तिनी कालु उप्रेतीको म चाहिँ नै उता आमाको पट्टिबाट जाँदाखेरि छैटौँ सन्तान। मलाई त्यो कहानी सुनेपछि मेरो जिजु हजुरआमा बाँचेर त्यहाँसम्म पुग्नु भएको अनि त्यो गौरव लाग्छ कि मलाई अहिले पनि।
हो नि हो नि।
अनि म छैटौँ सन्तान भएँ उहाँको मावलीपट्टिबाट। यो कहानी म कहिले बिर्सिन सकिनँ आमाले भन्नुभएको।
है, यहाँको आमा र बुवाको बिहे पनि त अलिकति फरक सन्दर्भमै भयो नि त होइन?
फरक सन्दर्भमा
यहाँको बुवा त्यता गएपछि होइन, जागिर खाएर।
बुवाले चाहिँ नि अब त्यो सानो केटी अब त्यो हजुर उता घरमा जान्छन् एक्लै भएँ भनेर त्यो याङरूप कतातिर खटाउनु भएको थियो राणाहरूको कर्मचारी। बिहा गर्नु पऱ्यो भने सुबेदार साहब छैनन् नानीहरू, यही नानी सानी मात्रै छन् भनेपछि 10 वर्षकी बिहा गर्नुभयो। उहाँको सुर के रहेछ भने अब लेखाइ पढाइ गर्छु र अनि यिनले मेरो लेखपढ काम गर्छन्। अब उहाँ धेरै
बुबा त्यहाँ राणाहरूको चाहिँ हाकिम भएर जानुभएको थियो।
अनि उहाँहरूले नियुक्तिबाट जानुभएको, उहाँको नियुक्ति गर्ने, उहाँ आफू अब एक किसिम जमिनदार मान्छे पनि त्यही किसिमको संस्कारमै हुनुहुन्थ्यो उहाँ।
हो हो।
अनि उहाँले कहीँ दार्जिलिङबाट कोही तिवारी गुरु भन्नुहुन्थ्यो आमा, अनि उहाँलाई ल्याउनु भयो।
हजुर।
अनि उहाँले पढाउँदै जाँदाखेरि अनि यता घरतिर मेरो अर्को दाइ हुनुहुन्थ्यो आमाकै उमेरको, आमा छोरा बसेर उहाँलाई पढाउनु हुँदाखेरि
अर्की आमापट्टिको दाइ।
एउटै उमेर, अनि संस्कृत पढाउनु भयो, नेपाली पढाउनु भयो। हुँदा हुँदै बङ्गालतिरको मान्छे काशीराम दासको बङ्गाली महाभारत पनि पढाउनु भएछ।
हो,
अनि त्यही आमाले पढिरहनु हुँदाखेरि यसो पढेको हेर्दा हेर्दै जाँदाखेरि बङ्गाली पढ्न थालेँ, देवनागरी चिनेको थिएन मैले, पहिला बङ्गाली पढेँ।
नेपालीभन्दा पहिला बङ्गाली पढ्नुभयो यहाँले। हो, त्यो पनि
लेख्न चाहिँ कदेखि मनतिर पनि लेख्न जान्दिनँ, फेरि अहिले पनि पढ्छु बङ्गालीको किताब मजाले पढ्छु।
है।
यस किसिम
अङ्ग्रेजी यहाँको बुवाले एउटा त्यति सानै बच्चीलाई बिहे गरे पनि एउटा धर्म निर्वाह गर्नुभएछ नि, आमालाई पढाउनु भएछ त्यो बेलामा पनि, त्यो ठुलो कुरा थियो नि त्यो बेलाको लागि।
उहाँले एउटा शिक्षित गर्छु, विशाल एउटा एजुकेसनको प्यासन भएर होइन होला त भन्नु, यी बच्चीलाई शिक्षित बनायो भने मलाई लेखपढ काम दिन्छन् भनेर पढाउनु भएको जस्तो देखिन्छ यसो हेर्दाखेरि।
ए ए। अनि फेरि यहाँको आमा अब त्यसरी बङ्गाली पढ्नुहुन्थ्यो होइन, आमामा एउटा चेतना थियो होइन, त्यो गाउँमा जन्मेर हुर्केर त्यति सानै बिहे भएर दुःख बेसाए पनि एउटा चेतना थियो, तर पनि छोरालाई अङ्ग्रेजी पढाउनु भयो।
पछि गएर के गर्नु भने त्यति भइसकेपछि पछिसम्म स्कुल पठाउनु भएन। अनि कता कता उहाँको मनमा द्वन्द्व रहेछ, यो संस्कृततिरै जाओस् अथवा यस्तैमा शिक्षित हुने कि। अनि आमाले विचार गर्नुभएको छ होइन, यताबाट यो सीमित हुन्छ यसको ज्ञान भनेर अनि मलाई अङ्ग्रेजी स्कुलमै जाओस्, अङ्ग्रेजी नै पढोस् भन्ने उहाँको इच्छा त्यस्तो भयो।
त्यसपछि त्यहाँ क्रिस्चियन धर्म प्रचार गर्न आएका केही व्यक्तिले स्कुल खोले।
अनि त्यस पछाडि स्कुलमा पढ्न थालेँ। पढ्न थालेपछि दक्षिण भारततिरबाट त्यो लिम्बुवानमा क्रिस्चियनिटी प्रचार गर्ने त्यो बेला योजना रहेछ, सफल भएका भए त अब धेरै के के गर्थे। त्यो बेला बडो प्रतिभाशाली दुईजना युवक थिए, तिनजना थिए, एकजना त्यति सक्रिय थिएनन्। तिनीहरूको अनि स्कुलमा म पढेकै स्कुलमा जागिर खाए उनीहरूले। अब त्यस्तो अङ्ग्रेजी पढाउने मान्छे भेटे, उनीहरू स्कुलले पनि राख्यो। अनि म कक्षामा पहिलो विद्यार्थी भएको हुनाले उनीहरूको नजिक भएँ।
गर्दा गर्दै पढाउँदै पढाउँदै उनीहरूले लाँदा उनीहरूकै सङ्गतमा अनि अर्को एउटा तामिल साधु पनि आइपुग्नु भयो त्यही बेला।
ए।
उहाँ पनि अब अङ्ग्रेजी नै बोल्ने साधुसँग धेरै पछिसम्म म यहाँ एमए पढ्दा पशुपतिमा आइसक्नु भएको थियो, उहाँ भेट भइरहन्थ्यो।
ए।
अनि लास्टमा भन्नुभयो म काश्मीरमा देहत्याग गर्न जाँदैछु अभि भन्नुभयो। अनि पछि उहाँको चेलाले भन्यो उहाँले देहत्याग गर्नुभयो काश्मीरमा कहीँ भने उहाँ पनि हुनुहुन्थ्यो।
ए, काश्मीरमा गएर।
गर्दा यी सबैले पढाउँदाखेरि अङ्ग्रेजी सिकेँ, बालकले त सिकिहाल्छ, फेरि अब सिक्ने खालको रहेछु भन्नु पऱ्यो।
हो।
अनि तिनीहरूसँग भएका किताब, लाइब्रेरीका किताब दिने, पढ्ने, यस्तै गर्दा गर्दै अनि अङ्ग्रेजी त्यो बेलै पढ्न थालिहालेँ।
भैँसीमाथि बसेर पढ्नुहुन्थ्यो अरे नि त सानोमा, होइन?
अनि आमाले भन्नुहुन्थ्यो छुट्टीको दिन आज कोही छैन भैँसी हेर्नु है भन्नुहुन्थ्यो। अनि फुका महिनामा यस्तै अब मङ्सिर लागेको यस्तो यस्तो बेलामा शनिबारको दिन मलाई भैँसी पनि पर्ने, किनभने भैँसीले प्रतिवाद गर्दैन, उसमाथि बसेर पढ्न पाइन्छ।
त्यसपछि खुसी पढ्न पाइन्छ।
पढ्दा पढ्दै बडो हाँस उठ्छ, बडो अप्ठ्यारो किताब पढेको रहेछु त्यो बेला नि। दोस्तोयेस्कीको ब्रदर कारमाजोभ भन्ने किताब पढेछु
पछि पो थाहा भयो त्यो अप्ठ्यारो भन्ने, होइन? त्यो बेला के थाहा।
पछि पछि अप्ठ्यारो, अहिले त विद्यार्थीले पढ्छन्, बडो एउटा त्यस्तो गम्भीर लेखक।
त्यही बेलामा पनि एउटा कविता पनि लेख्नुभयो नि, कोक्रोमा हलिरहेको बच्चा देखेपछि।
त्यो चाहिँ सानो थिएँ, त्यो त 11 वर्षकै थिएँ। अनि त्यहाँ एउटा यो भतिज थियो, त्यो सानो कोक्रोमा थियो, त्यो अहिले लेखक हो त्यो विमल सुवेदी भन्ने, त्यो कोक्रोमा थियो। अनि त्यसलाई देखेर रोइरहेको थियो, कोक्राभित्र नानी रोयो हेर मायालु भन्ने के कविता लेखेँ। अनि त्यो पछि बलराममणि दाईहरू, तारानाथ शर्मा दाईहरूले बनारसबाट पत्रिका छाप्नुहुन्थ्यो नौलो पाइलो भन्ने, त्यसमा छापिदिनु भएको छ। 13 वर्षको म हुँदा मेरो रचना पहिलो छापेको त्यही हो।
त्यो बेलामा छापिएछ है। त्यो रेकर्ड छ अहिले घरमा?
त्यो मसँग थियो, कहीँ खोज्यो भने नभएदेखि नौलो पाइलोलाई खोज्यो भने भेटिन्छ त्यो।
त्यो पत्रिका छ? भेटिएला है।
मदन पुस्तकालयमा कहीँ होला।
यदि आमाको त्यो चेतना थिएन भने, बुबाले सहयोग गर्नुभएको थिएन भने, यहाँले पनि रुचि राख्नुभएको थिएन भने, यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ तेह्रथुमको अहिले चाहिँ चर्चित पण्डित अभिनारायण सुवेदी हुनुहुन्थ्यो होला है।
पण्डित हुन्थ्यो होला। पण्डित नै हुन्थ्यो होला।
है,
आमाको त्यो शिक्षा गर्दाखेरि त्यतिखेर संस्कृतै पढाउनु थाल्यो, संस्कृतै आमाले पढाउनु थाल्नु भएको थियो मलाई।
किनभने संस्कृत पढेपछि त अब
पछि अहिले पनि संस्कृतको थुप्रै सहज भयो। पछि साहित्य लेख्दाखेरि संस्कृत शब्दको खुब प्रयोग हुन्छ, त्यो जानी जानी पछि काट्न थालेँ। आमा चाहिँ नि बडो शालीन हुनुहुन्थ्यो, धेरै वर्ष बाँच्नुभयो बडा खुसीसँग पढेर। त्यस्तो पिताजीलाई त्यतिखेर गुमाउँदाखेरि पनि त्यत्र केटाकेटी हुर्काएर त्यो पनि सधैँ उज्यालो हुनुहुन्थ्यो।
है। यहाँको दाजुभाइ दिदी पनि यहाँको पट्टि चाहिँ कतिजना?
7जना म कान्छो, अब 2जना छौँ, दिदी र म छौँ, कान्छी दिदी र म छौँ, बरु सबै गइसके।
सबै यहाँका सबभन्दा कान्छो। बुबा बित्नु हुँदाखेरि आमा कति वर्षको हुनुहुन्थ्यो
खोइ 28 29 कति हुनुहुन्थ्यो कि के हो, त्यस्तै होला।
है? त्यो बेलासम्म 7 जना सन्तान पाइसक्नु भएको।
ठुल्लाई त अब आमा 14 वर्ष हुँदै जन्मिहाल्नुभयो। अनि उहाँ बडो आफ्नो मस्तीको मान्छे हुनुहुन्थ्यो। अनि एउटा लिम्बुवानको पहिला कम्युनिस्ट हुनुहुन्थ्यो, त्यहाँबाट कङ्ग्रेसको त्यहाँको अध्यक्ष उपाध्यक्ष हुनुभयो। अनि पछि कङ्ग्रेसहरूसँग पनि वितृष्णा भएर लिम्बुवान पार्टी खोल्नु भएको थियो, लिम्बुवान दलको अध्यक्ष कि उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ।
ए।
त्यसका मेरो परिवारमा त लिम्बूहरूसँग त अत्यन्त नजिकको सम्बन्धको कथा छ।
त्यही त, त्यो लिम्बूहरूले एउटा त्यो भावनात्मक सम्बन्ध हुन्छ नि त, त्यो बेलामा लगाएको गुण होइन, त्यसले पनि काम गर्यो है।
हो नि, थाहै नपाइकन आयो त्यो, आमाबाटै आयो। आमाले स्नेह गर्नुहुन्थ्यो। अब बायोलोजिकल फादर पिता नभए पनि त संस्कारले त पिता भयो नि त ती लिम्बू।
हो नि, हो नि, हो नि, त्यो सिकाउनु भयो उहाँले संस्कार।
त्यो उहाँले नभएको भए त अब मेरो जिजु हजुरआमाको उहाँको बडो बिचल्ली भएर बिजोग हुन्थ्यो होला, कसरी सर्भाइभ गर्नुहुन्थ्यो भन्न सकिँदैन थियो।
नेपाली गाउँहरूको नेपाली असल नेपालीहरूको सौन्दर्य त्यो हो नि त।
अनि उहाँको छोरालाई बिहे गराउनु भयो, छोरीलाई बिहे गराउनु भयो, बुहारी ल्याउनु भयो लिम्बू बाजेले। त्यहाँ अब सानोतिनो लिम्बू बाहुनहरूको कति थियो र त्यहाँ बस्ती जाँदै ल तँलाई म चाहिँ जग्गा दिन्छु, मलाई छोरी दे, मेरो छोरी तेरो छोरासँग बिहे गर भनेर जग्गा दिएर धनी मान्छे त्यसरी उहाँको जीवन चलाउनु हो।
हो है।
त्यस्तो किसिमको अनौठो रमाइलो अहिले सम्झिँदाखेरि। अनि के भन्दाखेरि एउटा प्रकृतिसँगै नजिक हुने,
त्यही भएर यहाँका रचनाहरू पनि प्रकृति धेरै आउँछ नि है।
प्रकृति धेरै आउँछ मलाई, प्रकृति नै ऊर्जा हो क्या मेरो, प्रकृति सधैँ ऊर्जा मेरो।
त्यो प्रकृतिसँगको सामिप्यता है। त्यसपछि पढ्दै जानुभयो, सङ्घर्षका कुराहरू त्यसपछि आए, यहाँ बेलायत जानुभयो होइन। बेलायतमा पिएचडी गर्ने बेलामा जुन स्कलरसिप पाएर यहाँ जानुभएको थियो, ब्रिटिस काउन्सिलको स्कलरसिप, त्यो बन्द भयो, पिएचडी सकिएन।
त्यो बेला बेलायतमा सरकार परिवर्तन भयो, मार्गरेट थ्याचरले उहाँहरूको कटब्याकको पोलिसी थियो, अनि छात्रवृत्ति दिने हो भने काटिदिनु भयो उहाँहरूले।
त्यसपछि पनि कथा अर्कै छ।
अनि मेरो नैरन्तर्य थियो, छात्रवृत्ति थियो। उहाँ प्रधानमन्त्री हुनुभएको 20-21 दिनमै चिठी पाइहाल्यौँ, सबै विद्यार्थीको काटियो। अनि साथीहरूले होइन जानु हुँदैन, पढाइ चाहिँ सक, डिग्री भने जे गरौँला। अनि त्यसो हुँदाखेरि अनेकौँ गरेँ, साथीहरूले अनेक मद्दत गरे, के गरे। एकजना हिलरी क्यासम्यान भन्ने कवि थिइन् साथी, उनले उनकी आमा शिला क्यासम्यानसँग चिनाइदिन्। शिला क्यासम्यानसँग अलिकति धन रहेछ, उहाँले मेरो अलिअलि तिर्दिन्, त्यो होस्टेलको भाडा यस्तै उस्तै सबै तिर्दिन्, बसेँ।
ए
तर बिचको त्यो कम्प्लिट नभइकन उहाँको पनि क्यान्सरले मृत्यु भयो।
ए
अनि त्यो अनेक अनेक गरेर कोर्स चाहिँ सकेँ। अनि यहाँ त्रिभुवन युनिभर्सिटीबाट आएर मेरो थेसिसहरू साथीहरू सुपरभाइजर बसेर अनि यहीँबाट कम्प्लिट गरेँ।
कम्प्लिट चाहिँ पछि यहाँबाट गर्नुभयो।
पिएचडी त के कुरा थियो र अब। अनि त्यहाँ बेलायतमा चाहिँ नि मैले छात्रवृत्ति एक्सटेन्सन गर्नको लागि ब्रिटिस काउन्सिलले मलाई मन पराएको, युनिभर्सिटीबाट एउटा चिठी मगाउन भनेपछि मैले चिठी मगाएँ, लेखेँ।
कम्प्लिट चाहिँ यहाँबाट गर्नुभयो।
लेख्दाखेरि यो मान्छेलाई छात्रवृत्ति नदिनु, तुरुन्तै पठाइदिनु भन्ने चिठी गयो यहाँबाट।
ए किन रहेछ त्यो
यस्ता मान्छे पो छन् त यहाँ त ब्युरोक्रेसीमा।
है?
त्यो कहिले मैले बुझेको छैन। र अनि म पछि चेयरम्यान भएपछि मैले गर्ने सक्ने गरेपछि थुप्रै विद्यार्थीलाई विदेश पठाउने मद्दत गरेँ।
त्यसको कारण चाहिँ के रहेछ?
त्यो पीडाले गर्दा धेरैलाई पठाएँ, कति चाहिँ आए कति आएनन्, तर जे होस् पठाएँ, खुबै मद्दत गरेँ।
त्यो पीडा थाहा छ नि त।
त्यो क्रम अहिले पनि जारी छ।
है, त्यो पछि कसरी मिलाउनु भयो त उहाँ?
त्यो गर्नु नहुने काम हो। अनि पठाउँदै पठाइदिएनन्। अनि त्यसरी आफ्नो दुःख सुखसँग पढेँ भने नि अहिले त्यस्तै गरेँ, स्ट्रबेरी टिपेँ, किसानको फार्मरकोमा काम गरेँ। त्यसमा चाहिँ नि स्कटल्यान्डका बडो प्रसिद्ध एउटा कविको फ्यामिलीको म्योर भन्नेको, एडविन म्योर भन्ने कवि फेमस एकदम अङ्ग्रेजी भाषाका, त्यो एडविन म्योरको एउटा त्यहाँको एरिस्टोक्रेटिक फ्यामिली रहेछ, बडो ढुङ्गाले बनाएको घर, त्यहाँ अङ्ग्रेजी स्कटिस भयो भने अङ्ग्रेजी पाराले बोल्ने त्यो फ्यामिली, उहाँको कविता त पढेको थिएन, त्यो फ्यामिलीमा पुगेँ, त्यहाँ उहाँहरूको उसमा काम पनि गरेँ अलिअलि, त्यस्तै पुरा टाइम गरिनँ, यस्तै यस्तै।
यहाँको स्कटल्यान्डसँग त नाटकसँग जोडिएको सम्बन्ध पनि छ, एडिनबारामा होइन?
अनि धेरै ठुलो सम्बन्ध भयो। स्कटल्यान्ड अत्यन्तै प्रेम लाग्छ मलाई। स्कटल्यान्ड हाइल्यान्ड घुमेँ, माथि टापहरू घुमेँ, पैसा चाहिँ पाल टाँगेर हाइल्यान्डमा बस्न कम खर्च लाग्थ्यो, अनि होस्टेलको भाडा बच्थ्यो, अनि त्यसरी घुमेँ, गाएँ, नाचेँ, स्कटिस डान्सको सदस्य भएँ।
हो
अहिले पनि गाउँछु, मजाले गाउँछु।
है, अहिले सुन्नु पर्ला जस्तो एकछिनमा।
अब खोइ यहाँ तपाईँको कस्तो हुन्छ त्यसमा अब होइन।
अहिले जस हामी केही न केही सुन्छौँ यहाँको आवाजमा। यहाँ रविन्द्रनाथ टैगोरको गीत पनि गाउनुहुन्छ।
धेरै बिर्सिसकेँ अब। यहाँ अरुण गुप्त मेरो विद्यार्थी हुन्, अनि तिनले तीसँग नजिक भएपछि तिनले चाहिँ नि रवीन्द्रनाथ ठाकुरको त्यो झन् साह्रो म त आफै पढ्थेँ पनि, साथी नाटककारहरूसँग अरुणले त्यसलाई जागरुक गराउँदै लगे।
हो हो हो।
अनि सर अब यो गीत गाउनु पर्यो भन्ने यस्तै, अनि उनको श्रीमती सोमा गर्ने, अनि बिन्दु मेरो श्रीमती, ऊ पनि लेखक,
बाल साहित्यमा विशेष गरी बढी कलम चलाउनुहुन्छ होइन?
बाल साहित्य, ट्राभल, अहिले भर्खर एउटा ट्राभल लिटरेचर निस्केको छ, युरोप यात्राका संस्मरण भन्ने, त्यस्तै यो एउटा भयो। अनि पछि छोराहरू पनि अब सलिल भयो, गिरीश भयो, अनि पछि बुहारी सेवा भट्टराई, यिनीहरूको एउटा माहौल भएपछि के भन्दाखेरि मलाई त्यो संस्कृतिबाट बाहिर जानै परेन, म त्यो भित्र यिनीहरूसँगै नैरन्तर्य भयो क्या मेरो आइरह्यो।
एउटा स्किल मात्रै नलेज ट्रान्सफर पनि भयो, एउटा कल्चरल ट्रान्सफर पनि भयो होइन?
कल्चर ट्रान्सफर भयो एक किसिमको मेरो यिनीहरूको माहौल। जस्तो अहिले नन्दिनी बेलो भनेपछि ऊ प्रकृतिकी, अब पिएचडी उनीहरूले त्यसैमा गरेकी हुन्, उनको प्रकृतिमा त्यत्रो ठुलो चाख, स्कलरसिप अस्ति गएर उनले पिएचडी गर्दा काम गरेको ठाउँ हेर्न गएँ आसाममा, बिन्दु र म गयौँ अस्ति, त्यति ठुलो जङ्गल, घना जङ्गल, त्यस्तो प्रकृतिको उसमा त्यसरी कम्युनिटीलाई ल्याएर त्यति उनको पछि लाग्ने कम्युनिटी त्यसरी नेचरमा तिनले काम गरेको देखेर बडा आनन्द लाग्यो।
है, आनन्द लाग्यो यहाँलाई है? घरमा त वातावरण एकदम रमाइलो हुन्छ होला है?
अनि यस्तै छन् मेरा वरिपरि अहिले पनि, एकदम रमाइलो छन्, रमाइलो हुन्छ। अब मेरो सानो नातिनी छ अहिले एउटा, ऊ झन् रमाइलो छ, त्यसैमा त्यो वातावरण छ अहिले क्या मेरो।
है, त्यही त। यहाँका विद्यार्थीहरू जस्तै अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालदेखि लिएर राजनीतिको कुरा नै कमल थापा होइन, साहित्यकारहरूमा सीमा आवासदेखि लिएर सञ्जीव उप्रेतीदेखि लिएर डाक्टर सञ्जीव उप्रेतीदेखि लिएर होइन, अनि त्यसपछि शिव रिसाल डाक्टर पहिलो पिएचडी यहाँको विद्यार्थी महेश पौडेलदेखि लिएर त्यस्ता विद्यार्थीहरू छन् होइन।
सीमा आवास त अलि पछिकै हुन्। रिजाल
मैले सोध्न खोजेको किनभने यति धेरै विद्यार्थीलाई मैले पढाएँ, कतिलाई पढाएँ, सङ्ख्या यहाँलाई यादै छैन होइन, धेरैलाई हजारौँ पढाउनु भयो होइन।
थाहा हुँदैछ। ऊ प्रचण्डलाई पढाएकै थाहा थिएन नि त मलाई।
अनि
उहाँले गुरिल्लाबाट त्यो शान्ति सम्झौतामा आउनुभएको थियो। आउँदाखेरि लोकराज बरालले एउटा उहाँको केन्द्रमा एउटा मिटिङ राख्नु भएको थियो उहाँ र बाबुरामसँग। अनि यसो बसेर हेरेँ, ए प्रचण्ड त यी पो रहेछन्, यी गुरिल्लाका नेता यस्ता पो रहेछन् भनेर मन मनमा विचार गर्दै थिएँ। अनि सबैलाई सम्बोधन गर्नुभयो। अनि मेरा गुरु अभि सर भनेर छुट्टै सम्बोधन गर्नु। ए यसरी पो पढाएको छु गाँठे भने।
इन्टरमिडिएट पढाउनु भएछ, किनभने उहाँ ब्याचलर्स पढ्नु त चितवन जानुभयो,
इन्टरमिडिएटमा साइन्स, साइन्स। अनि म त्यो साइन्स पढ्न जानुभयो। त्यसपछि त अङ्ग्रेजी छुट्टी गयो नि, अङ्ग्रेजीको
छुट्यो होइन। मैले सोध्न खोजेको चाहिँ जस्तै यति धेरै फरक फरक विधामा जमेका या फरक फरक व्यक्तिहरूलाई पढाउनु भयो, ती देशका गहना भए या के भए, अन्तर्राष्ट्रिय स्तरमा स्थापित भए, अहिले पनि अभिगुरु भन्छन्, अभिसर भन्छन् होइन।
जे गरे उनीहरूको
यहाँले पढाउने विषय अङ्ग्रेजी थियो, त्यहाँ अङ्ग्रेजी साहित्य पढाउनुहुन्थ्यो, त्यहाँ हिस्ट्री पढाउनुहुन्थ्यो, त्यहाँ सब कुरा पढाउनुहुन्थ्यो। तर ती सबै कुराहरूभित्र यहाँले पढाउने दर्शन, यहाँले पढाउने खास कुरा चाहिँ के हुन्थ्यो?
त्यसमा के थियो भने एउटा कुरा त युनिभर्सिटीले बनाएको सिलेबसभित्र पढाउने हो, तर जब आफूले पढाइन्छ त्यतिखेर मेथोडोलोजीको कुरा आउँछ।
हो
त्यतिखेर तपाईँ को हुनुहुन्छ, शिक्षक भनेको मेरो विचारमा उसले पढाएको त्यो सिलेबसको मात्रै पढाउने होइन कि उसले पढाउँदा पढाउँदा ऊभित्र के छ, कति कुरा भन्न सक्छ उसले, त्यो चाहिँ म भित्रबाट पनि त्यो ऊर्जा आओस्, म भित्र के छ, लेखकको केही छ।
हो हो, मैले सोध्न खोजेको त्यही हो। हो, अरूसँग भन्दा अभिसरसँग पढेपछि के फरक आउँथ्यो?
अनि म त्यो चाहिँ मेरो त्यो मेथड के भन्दाखेरि कोर्स त पढाइहाल्छु, पढाउनै पर्यो, तर म भित्र जुन स्वतन्त्र एक किसिमको अराजक, सृजनशील अराजक जो भित्र म भित्र छ, त्यो अराजक व्यक्ति पनि बोलोस् र विद्यार्थीसँग पुगोस् भनेर त्यसलाई अगाडि ल्याउँथेँ म। त्यसमा म के हुँ, निजत्व, विद्यार्थीको हो उसको निजत्व, अनि उनीहरूको परिवेश के छ, सहज, अक्सर मानिसको परिवेश सहज हुन्छ नि, प्रकृति हुन्छ नि त, त्यसलाई नै उजागर गरेर सम्बोधन गरेर पढायो भने शिक्षकले विद्यार्थीसँग छिटो चाहिँ नि एउटा सम्प्रेषण गर्न सक्छ क्या,
त्यसको प्रभाव पनि फरक हुन्छ होला।
त्यसको प्रभाव फरक पर्छ,
पढाउने र पढाएको कुरा विद्यार्थीले ग्रहण गर्ने दुईवटा माध्यम हुन्छन्, एउटा कान एउटा मन।
एकाकार होइन्छ।
त्यो मनसम्म पुग्नको लागि त त्यो व्यक्तिको निजत्वमाथि एक किसिमले सफ्टली भन्दाखेरि सकारात्मक प्रहार गर्नु पर्यो होइन
त्यसरी त्यस्ता छन् विद्यार्थीको मन थाहा हुन्छ कि।
है?
अनि एउटा पछिल्लो समयमा मैले भर्खर एउटा शिक्षक भन्ने पत्रिकामा लेखेँ, ठाउँ ठाउँ के थाहा पाएँ भने अङ्ग्रेजी पढाउँदा रहेछन्। अब मोतीकला सुब्बा देवान मेरो विद्यार्थी, नेल्टाको अध्यक्ष धेरै काल, मोतीकलाले एउटा बोलाएर एउटा नेल्टा कन्फरेन्समा गएको थिएँ, त्यहाँ एउटा रिपोर्ट आयो। रिपोर्ट कस्तो भनेदेखि स्कुलहरू कलेजहरूमा अङ्ग्रेजी नबोल्ने विद्यार्थीलाई क्लासबाट निकाले हुन्छन् शिक्षकले, बाहिरै बस्छन् विद्यार्थी भन्ने रिपोर्ट सुन्यो। अनि मैले खुब आलोचना गरेँ। एउटा त्यो स्वाभाविक वातावरणमा त्यो विद्यार्थी के भाषा बोल्छ, कसरी हुर्केको छ, त्यसलाई सम्बोधन नगरी तिमी कुनै भाषै पढाउन सक्दैनौ, यो नगर भनेर खुब लेखेँ। भर्खर पनि शिक्षक भन्ने पत्रिकामा पनि लेखेँ, यो नगर भनेर धेरै ठाउँमा भन्दै हिँडेँ। अङ्ग्रेजी नेपाली जे बोल्छन् बोलुन्, अङ्ग्रेजी पढाउँदा पनि नेपाली प्रयोग गर्नु हुँदैन भन्ने यो धारणा छोड।
जस्तै मैले यस यहाँकै कुरालाई अलिकति थप्न खोजेँ, त्यो तेह्रथुममा तिमीले अङ्ग्रेजी बोल्नै पर्छ भनेर बोल्न आएर हजुर अङ्ग्रेजीको प्रोफेसर भए त होइन, होइन नि?
त्यसरी भएन, त्यसरी त्यसो गर्नु हुँदैन, त्यो किसिमको इगो हो, अहम हो र त्यो गलत तरिका हो भने धेरै छाडिसके अहिले मिश्रित मेथड प्रयोग गर्छन्।
जस्तै यहाँको विद्यार्थीहरूले भन्छन् क्या, मैले त पढ्न पाइनँ यहाँसँग होइन, त्यो सौभाग्य पाइएन। यहाँ पढाउनुहुन्छ उहाँ अल्बेयर कामु र उहाँ चाहिँ खलिल जिब्रानको कुरा पढाइरहनु भएको हुन्छ, तर यता ताप्लेजुङको ओलाङ चुङ्गोलाको एकजना कोही लिम्बूको प्रसङ्ग आइरहेको हुन्छ, उहाँको त्यस्तो हुन्छ। पाश्चात्य साहित्य र पाश्चात्य दर्शनमा नेपालीपन मिक्स गर्नुहुन्छ अनि नेपालीमै बुझ्छौँ, त्यो संसार नेपालीमै बुझ्छौँ, यो उहाँको यो खुबी छ भन्थे। त्यो कहाँबाट कसरी कुन फिलोसफीले कुन थ्योरीले यहाँ चाहिँ त्यसरी पढाउनुहुन्छ क्या, त्यो त्यसको भित्र गहिरो कारण होला नि?
यो एउटा अघि पहिले भने नि जुन स्वाभाविक नेचुरल जुन तरिका छ भने नि, मैले एउटा उदाहरण दिन्छु। ज्याक डेरिडा भनेको अत्यन्तै अप्ठ्यारो फ्रेन्च फिलोसफर थ्योरिस्ट, अनि तिनलाई किताब हामीले सिलेबसमा ल्यायौँ र ज्याक डेरिडा पढायौँ। डिकन्स्ट्रक्सन भन्ने, विनिर्माण भन्ने, कतिले त फ्यासन पनि बनाउँछन् त्यसलाई, डिकन्स्ट्रक्सन भन्ने फ्यासन त्यसरी होइन। अनि तिनको विषयमा म व्याख्या गर्ने विद्यार्थीलाई अनेक कोसिस गरिराखेको, के गर्दा यी अप्ठ्यारो मान्छेलाई सहज किसिमले व्याख्या गरौँ भन्दा भन्दै जाँदाखेरि तिनले एउटा चाहिँ पाठ भनेको यो पढ्नुको इतिहास भनेको एउटा डोब ट्र्याक जस्तै हो भन्ने उनको थ्योरी के। अनि अरुण गुप्तले अमेरिकाबाट आउँदा एउटा किताब ल्याएको रहेछ नि, त्यसभित्र एउटा फोटो रहेछ। त्यो फोटोमा चाहिँ नेपालको एउटा माथि पश्चिम कतैतिरको एउटा फोटो रहेछ, बाटो रहेछ त्यहाँ नि। तल के लेखेको रहेछ भने ज्याक डेरिडाले भनेको ट्र्याक पनि यही नेपालको जङ्गलभित्रको बाटो जस्तै हो भनेर लेखेको रहेछ, अत्यन्त राम्रो गरी।
है।
अनि मैले त्यसैलाई लिएर जन्तरे दाजु र डेरिडा भन्ने एउटा कान्तिपुरमा लेखेँ। अहिले त्यो निबन्धमा उत्तरवर्ती कालखण्ड भन्ने किताबभित्र सङ्कलित छ। अनि मैले त्यहाँ छ्याट्ट भेटेँ, हो यसबाट व्याख्या गरेर ज्याक डेरिडा पढाउन सकेँ भने त्यो विद्यार्थीले आत्मसात गर्ने भयो नि त। अनि गाउँको इमेज, हिँडेका डोबका बाटा लिएर टेक्स्टको थ्योरीमा ती बाटाहरूलाई, डोबलाई पढ्नु पढाउनु भनेको त आखिर डोब ट्र्याक गर्नु त रहेछ। त्यसलाई ल्याएर जोडेँ। जोडिसकेपछि त विद्यार्थी यति मजाले बुझेर यति राम्रो सम्प्रेषण गर्न थाले कि मलाई लाग्यो अप्ठ्यारो दर्शन त हुन्छ, सबैतिर हुन्छ दर्शन, हाम्रो यता पूर्वी दर्शन कम अप्ठ्यारो छैन।
हो।
तर तपाईँ कसैलाई पढाउनुहुन्छ भने पढाउनु भनेको तपाईँसँग भएको एउटा त्यो ज्ञान दिने हो, होइन? त्यो कसरी दिनुहुन्छ तपाईँ? एउटा अहम गरेर एउटा ब्लक राखेर तपाईँ पण्डित भएर बोलेर त दिइँदैन, सहज वृत्तिबाट सहज तरिकाले दिइन्छ। त्यो सुन्ने मान्छेले बुझेन भने त्यसको के अर्थ, होइन? यो सिद्धान्त आफैले मैले डेभलप गरेँ र यसैलाई लिएर मैले पढाउने, लेख्ने सबै किसिमको
त्यसका लागि त्यसका लागि चाहिँ नेपाली संस्कार र संस्कृतिलाई बिर्सिनु भएन यहाँले, कुनै न कुनै रूपमा जोडिरहनु भयो।
बिर्सिनु हुँदैन। त्यो सम्पन्न छ नि हाम्रो संस्कार, हाम्रो प्रकृति, हाम्रो संस्कार, हाम्रो चलनहरू धेरै बलियो छ नि।
यहाँको आर्टिकलहरूमा त्यो आउँछ नि। यहाँको त्यो निबन्धमा चाहिँ तिनवटा शब्द क्या, यो, यो र यो,
पहिला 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 त्यस्तो गर्थेँ, पछिकोमा चाहिँ त्यो गरिनँ, तर पहिला पहिला धेरैमा त्यस्तो छ।
त्यो आउँथ्यो धेरै है।
त्यसको पनि एउटा कथा छ। अब त्यसमा चाहिँ अब यहाँ अहिले समय हामीसँग नहोला।
हजुर प्लिज भनौँ न।
त्यो कस्तो हुन्छ भन्दाखेरि यो जापानको जेन दर्शन, जेन दर्शनमा के हुन्छ भने धेरै भनिँदैन, ठाउँ खाली राखिन्छ।
ए
हाइकु कविता लेख्नेहरूले 3 हरफको अक्षर गनेर त हाइकु लेख्नेमा विश्वास छैन मेरो, त्यो कृत्रिम हुन्छ।
हो,
त्यो जापानी त्यो जापानी सिलेबस भाषामा मात्रै मिल्छ, अरू भाषामा मिल्दैन।
5 7 5 भनिन्छ सामान्यतया।
तर एउटा चाहिँ सिद्धान्त के छ भने पहिला तपाईँलाई केही हुनुपर्छ, कोवान केही बुझ्नुभयो, त्यसको बिचमा व्याख्या गर्नुभयो, गर्दा गर्दै तपाईँलाई अकस्मात ज्ञान भयो, सातोरी भन्छ, फ्ल्यास भयो। यो 3 लाइन छोटो छोटो गर्नुहोस्, त्यो हाइकु हो। हाइकुको स्पिरिट त्यो हो। अनि जेनको स्पिरिट पनि त्यही हो। जेनहरूले पेन्टिङ गर्छन् तर भर्दैनन् क्या, क्यानभासभरि पेन्टिङ भरिँदैन, खाली ठाउँ हुन्छ। त्यो खाली ठाउँ तपाईँ भर्नुहोस् न, त्यो अर्थमा। त्यसो भएको हुनाले मैले त्यसबाट प्रभावित भएर के गरेँ भनेदेखि 3वटा शब्द राखेँ, सम्बन्धित नै हुन्छन् ती शब्द, तर तिनको बिचमा खाली ठाउँ हुन्छ।
हो।
अनि मेरो निबन्ध भनेको त्यसलाई भर्ने तल, त्यो पनि पुरा भर्ने कोसिस गर्दिनँ, तर ठाउँ त्यो जेन दर्शनबाट प्रभावित किसिमको कन्सेप्ट हो त्यो। निकै
मैले यहाँको सानो सानोमा पढ्दाखेरि चाहिँ जस्तै अब त्यो तिन शब्दहरू भएको पढ्दाखेरि चाहिँ मलाई के फिल हुन्थ्यो भने मैले पढेर ज्ञान पाउने भन्दा नि धेरै प्रश्नहरू त्यहाँ जन्मिन्थे क्या, प्रश्न जन्माइदिनुहुन्थ्यो।
हो, त्यही हो, खाली ठाउँ, खाली ठाउँ हो।
हो, म सही हो है?
त्यस त पस्नुभयो नि तपाईँले भर्ने हो क्या, मैले जम्मै भर्ने होइन। जेनको पेन्टिङ एउटा हेर्नु हो भने खाली हुन्छ, के इमेज हुन्छ, त्यही हो। तपाईँ पस्नुभयो, प्रश्न निस्क्यो नि त तपाईँको, अनि त्यो तपाईँको भयो, मेरो सधैँ डोमिनेसन हुँदैन।
है। यहाँले पढाउँदै गर्दाखेरि अब साहित्य सृजनाका कुराहरू अझै धेरै छन् बाँकी, नाटकको यहाँको पाठो पनि बाँकी छ, चित्रकलाको पाठो पनि बाँकी छ। यहाँले पढाउँदै गर्दाखेरि चाहिँ एउटा जीवनमा धेरै विद्यार्थी उत्पादन गर्नुभयो, धेरै सन्तुष्टि पनि पाउनुभयो, धेरैको प्रिय गुरु पनि बन्नुभयो। तर एउटा घटना यहाँको जिन्दगीमा चाहिँ त्यहाँ त्रिभुवन विश्वविद्यालयमा त्यहाँ लाइब्रेरीमा विद्यार्थीद्वारा आगो लगाइयो। अनि सानै हुँदा मैले पढेको थिएँ क्या एउटा राष्ट्रिय दैनिकमा, अभिगुरु मलाई माफ गर्नुहोस् भन्ने टाइटल थियो। त्यो शीर्षक मात्रै याद छ क्या अहिले, मैले लेख बिर्सेँ। त्यस बेलादेखि मलाई दिमागमा आएको अभिगुरु भनेपछि त्यो दिमागमा एउटा पिक्चर रहिरह्यो। त्यो साँच्चै यहाँलाई दुःखलाग्दो घटना भएको थियो त्यो चाहिँ।
एउटा कस्तो भएको थियो भने त्यो सिस्टम हो, जस्तै त्यो बेला रिजल्टमा धेरै विद्यार्थी फेल भए भन्ने भयो। त्यो त सबै त विभागले, त्यो विभागीय अध्यक्षले त गर्दैन, तर केन्द्रीय विभाग त्यहीँबाट भएपछि त विद्यार्थीले देख्ने ठाउँ त परीक्षा विभागभन्दा पनि विभागै यहीँको कारणले यिनीहरूले हेरेर फेल भयो भन्ने भयो नि त विद्यार्थीलाई त, स्वाभाविक हो त्यो।
हो।
अनि आएपछि अब त्यतिखेर पनि आवेगमा आए, आगो सागो लगाएँ। अर्थ भन्दा पनि मेरो दराजमा साह्रै राम्रो राम्रो कविताका किताबहरू थिए, मेरो ब्रिटेनदेखिका, ती जलाइदिए कि। अनि केटाहरूले केटी थिएनन्, केटाहरू भन्छु, जलाइदिए।
केटाहरू।
अनि बडा दुखित भएँ। अनि त्यसपछि त्यसको तुरुन्तै पछि त उनीहरूले बुझे अब यो म त देशमा छैन नि त, दोष न दोषी
यहाँले त्यो बेलामा राजीनामा दिने पनि सोच्नुभयो।
दिएँ, तर मानेनन्। नवीन जङ शाह हुनुहुन्थ्यो भिसी, उहाँले रिजेक्ट गर्नुभयो। मैले राजीनामा दिएँ।
मान्नु भएन।
त किन यसै गर्नु छ भने किन बसिरहने भन्ने पनि भयो। हेडबाट पढाएर बस्छु, तर
मैले मेरा विद्यार्थीलाई के सिकाएछु जस्तो अनुभव भयो होला त्यो बेलामा।
अलिकति दुःख दुःख लागेको अवस्था हो। अनि त्यस पछाडि हेडबाट चाहिँ छाड्छु भन्ने मेरो भनाइ। अनि त उहाँले मान्नु भएन। अनि यसो गर्ने ठिकै छ, सबै चिज छ। अनि विद्यार्थीले पनि तुरन्तै थाहा पाए। अनि एउटा विद्यार्थीले अभिगुरु मलाई माफ गर भनेर लेखहरू आउन थाले अनि वरिपरि। अनि त्यस पछाडि अलिकति त्यो बेला केसँग जोडियो भन्दाखेरि देशैभरि आगो लागिरहेको थियो, गुम्बाहरू जलिरहेका थिए, गुम्बाहरूभित्रका म्यानुस्क्रिप्ट पुस्तकालयहरू जलिरहेका थिए, बडो नराम्रो अवस्था थियो। त्यो लाइब्रेरी त एउटा प्रतीक मात्रै हो। अनि गुरुकुलमा चाहिँ त्यहाँबाट तलतिर यसो चिया खाने ठाउँ थियो, त्यहाँ बसिराखेका थिएँ दुखित भएर। सुनिल आएर, सुनिल पोखरेल साह्रै ठुलो प्रतिभाशाली डाइरेक्टर हुन् ती मान्छे।
सुनिल पोखरेल। हो हो, नेपाली रङ्गमञ्चको त धेरै होनहार व्यक्ति।
अनि नेपालको एउटाले सम्झिनुपर्छ, एसेट हुन्थे, नेसनल एसेट हुन्थे।
हो हो।
अनि त्यहाँ आइसकेपछि दाजु किन यसरी बस्नुभयो दाजु भनेर, यस्तै हो भाइ, अलिकति त्यो मनमा आइरहेको छ आगो, मेरो विभागको बाहिर जहाँसुकै ल नाटक लेख्नुहोस् न भने उनको स्वर यस्तै हो। मेरो भर लेखेँ, जसको लेख्न पाइँदैन थियो त सरकारले, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, यो गर्दा पनि प्रतिबन्ध थियो, ऊ पनि प्रतिबन्ध थियो। उताबाट हेर्दाखेरि माओवादीको आँखा, यता सरकारको, त्यो बिचबाट लेख्नुपर्ने अनौठो द्वन्द्वबाट अग्निको कथा भनेर लेखेर के गरेँ भनेदेखि गुम्बा जलेको त मेरो मनमा पीडा थियो नि त, त्यो र मेरो जल्नु उस्तै थियो।
हो हो।
अनि त्यस पछाडि गुम्बाको पुस्तकालय जलेको, गुम्बाबाट पसेर लेख्नु पर्यो भनेर त्यहाँबाट चाहिँ नि कति मान्छेहरूसँग शेखर खरेलले पनि लगे त्यो गुम्बातिर मलाई ठाउँ ठाउँ पुर्याइदिए। त्यसपछि एक्लै गएँ। अनि त्यस पछाडि भिक्षुणीहरूलाई भेटेँ, उनीहरूका गुम्बामा गएँ, उनीहरूका धेरै सोध्दै खोज्दै गएपछि एउटा आइडिया आयो मलाई। अनि पुस्तकालय जलेको, उता कुन गुम्बामा जलेको त स्टोरीहरू थाहा थियो, अनि त्यसलाई आधार राखेर नाटक लेखेँ।
त्यो नाटक मैले पनि हेरेको थिएँ र त्यो नाटकको अन्तिम दिनमा मलाई अहिले पनि मेरो आँखामा याद आउँछ, यहाँले सम्बोधन गर्नुभयो अनि यो सबै कुराको श्रेय यो मान्छेलाई जान्छ भनेर सुनिल पोखरेललाई देखाउनु भयो।
हेर्नुभयो? हो,
अनि सुनिल सर चाहिँ त्यहाँबाट भक्कानिएर यहाँको पाउमा झुक्नुभयो। त्यो मलाई अहिले पनि याद छ, म फ्रन्टमा बसेर हेरिरहेको थिएँ।
धेरै ठुलो त्यो काम हो त्यो। एउटा नाटक चाहिँ के भने सहकार्य हो, लेख्नेको मात्रै पनि होइन, निर्देशकको मात्रै पनि होइन, त्यो सहकार्य हो।
हो, यहाँले 11वटा नाटक लेख्नुभयो है? 11वटा लेख्नुभयो नि नाटक?
11वटा नाटक लेखेँ। अनि त्यसमा कति धेरै जसो प्रस्तुति भयो। सुनिलले नै निर्देशन गरे, एउटा पुष्कर गुरुङले गरे।
होइन, जति सङ्ख्या जति भन्दा पनि नाटकलाई यस्तो अवस्थामा यहाँले उठाउनुभयो कि जर्जर थियो नाटकको अवस्था त्यो बेलामा, होइन?
अनि त्यसपछि अनि के भयो भन्दाखेरि नाटकको त्यो अवस्था थियो, त्यसबाट ठुलो क्रान्ति नै भयो त्यसपछि। अनि सुनिल पोखरेलले अहिले पनि दाजु नाटक लेख्नुहोस् न भन्छन्। उनले के बिर्सिन्छन् भने त्यो एउटा समय थियो, त्यतिखेर गऱ्यौँ, त्यही समय न उसले ल्याउन सक्छन् न मैले ल्याउन सक्छु। सायद लेखिन्छन् पनि होला, लेख्छु पनि होला, तर त्यही समय त आउँदैन नि। अनि अर्को रमाइलो कुरा के भयो भन्दाखेरि जो विद्यार्थीहरूले त्यो अग्निकाण्डमा सामेल थिए तिनीहरू सबै बडा प्रिय विद्यार्थी हुन्।
त्यो मैले सोध्न खोजेको थिएँ।
तिनीहरूलाई मैले के भने नाउँ राखेँ, अग्निहोत्री भन्ने नाउँ राखेँ। अनि कहिलेकाहीँ फोटो एकपल्ट फोन गरेर के भन्छ, सर हामी अग्निहोत्री सबै भेला भएको छौँ, आज अलिअलि केही खाने गर्ने व्यवस्था गरेका छौँ, आउनुहोस्
जस भेट भयो त्यसपछि उनीहरूसँग
भयो। अनि त्यसपछि ती त सँगै थिए नि, सँगै। अनि त्यसपछि आए, त्यही थिएटरमै काम गरेँ, अब सहयोग गरेँ, तिनै हुन्। एउटा रूपक हो क्या त्यो, त्यो पनि एक किसिमको नाटकै हो, रूपक हो त्यो एउटा नाटक।
है। यहाँको फेरि अर्को पाटो नि, जस्तै यहाँसँग मैले यो अन्तर्वार्ता गर्नको लागि दुई पटक भेटेँ होइन, दुई पटक भेट्दा दुवै पटक मलाई पुस्तक पसलमा बोलाउनु भयो होइन। अनि म सुरुमै मलाई त्यो इम्प्रेसन कस्तो भने मान्छेले के भेट्न रेस्टुरेन्टमा बोलाउँछन् होइन, कि घरमा बोलाउँछन्, किताब पसलमा आऊ भन्नुहुन्छ, दुईचोटि नै बोलाउनु भयो, गएँ। अनि मण्डला बुक पोइन्टमा गइयो होइन।
मण्डला बुक पोइन्टमा बोलाएको थियो।
अनि के भयो भने यहाँसँग चाहिँ कि कफी सपमा भेटिने कि पुस्तक पसलमा भेटिने, कफी सपमा बसेर यहाँले किताबै लेख्नु भएको छ, पिएचडीकै कैयौँ त्यहाँ शोधहरू त्यहीँ लेख्नु भएको छ होइन। त्यो कफी सपमा के छ, कफीको गन्धमा के छ क्या त्यस्तो, कफी सपसँग कफीसँग यहाँको मोह चाहिँ के, त्यो यहाँको सिर्जनासँग यहाँको जीवनसँग त्यो कुनै सम्बन्ध छ त्यसमा?
एउटा चाहिँ पहिला मेरो शिक्षा र एक्सपोजर पनि हो। कफी हाउस भनेपछि अङ्ग्रेजी र फ्रेन्च साहित्यमा कफी हाउसको धेरै ठुलो प्रभाव। 18औँ शताब्दीको ब्रिटिस कफी हाउस सिभिलाइजेसन भन्यो, लेखकहरू त्यही बेला हुने, कफी खाने, कफीको बासना भन्नु भने त्यो बासनाको हरहर बासनामा हुने, अनि लन्डनमा त्यस्तो थियो।
हो।
अनि त्यसपछि त्यही पढिवरी त्यसैको संस्कारबाटै त्यसैका नाटकहरू त्यसैको साहित्य हेरेर म चाहिँ नै पढेको। अनि पछि एडिनबरामा पढ्दाखेरि एडिनबरामा चाहिँ पुरानो कफी हाउस अझै पनि छन् भन्ने सुनेको थिएँ। खोज्दै खोज्दै जाँदाखेरि उता मर्निङ साइड यता उसमा चाहिँ त्यो एडिनबरा क्यासलको यता तलतिरको यसो सामु पुरानो ठाउँ छ, ढुङ्गाहरू छापेको उ गरेको त्यस्तो घर छ। त्यसमा त्यो पुरानो कासको कफी हाउस भेटाएँ, ढुङ्गाको त्यही शैलीको कफी हाउस थियो। त्यहाँ खुब जान्थेँ। त्यसपछि कफीको बासना, कफी खाएर काम गर्नु, एक किसिमको इन्टेलेक्चुअलिटी र साहित्यसँग कफीको सम्बन्ध छ।
त्यहाँ आउँछ।
यसको कहानी धेरै लामो छ, अहिले यहाँ समय छैन,
कुनै दिन हामी फेरि मौका मिल्यो भने गरौँला।
नभए भन्ने थिएँ म कसरी कफी हाउस कसरी आयो र साहित्यसँग जोडियो भन्ने कथा भन्ने थिएँ म।
अहिले सुनिल पोखरेलको प्रसङ्ग आयो नि, सुनिल पोखरेलले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि एउटा जिन्दगी त यो सिक्नको लागि जाँदो रहेछ, तर अभि सर चाहिँ एउटा त्यस्तो व्यक्ति हुनुभयो कि सिक्नु पनि हो बाँच्नु पनि भयो, यही जिन्दगीमा दुइटै जिन्दगी क्या यही समयमा होइन। किनभने एउटा व्यक्तिले जिन्दगीमा सानो हुँदादेखि युवा अवस्थासम्म आइपुग्दाखेरि सपनाहरू जुन देख्छ, सपना हरेक व्यक्तिसँग हुन्छ, ती सपनाको कसैका साँगुरा हुन्छन्, कसैका फराकिला हुन्छन्। त्यो फराकिलो सपना देख्दै देख्दै युरोप पुग्नुभयो, विभिन्न देशहरूमा पुग्नुभयो, पिएचडी गर्नुभयो, हजारौँ विद्यार्थी पढाउने ठाउँसम्म पुग्नुभयो। अहिलेसम्म यो अध्यात्म, यो खालको चिन्तन, यो खालको सङ्गत भनेपछि जिन्दगी जुन बाँच्न चाहन्छ मान्छेले त्यो जिन्दगी बाँच्नु पनि हो, सिक्नु पनि हो, अहिलेसम्म सिक्दै हुन्छ। एउटै व्यक्तिले सिक्ने पनि बाँच्ने पनि एउटै जिन्दगीभित्र कसरी गर्न सक्छ?
होइन, मेरो चाहिँ सिद्धान्त के भनेदेखि जो मान्छे बाँच्छ नि त्यो उसको चाहिँ ज्ञान र उसको भन्दा अलग होइन। मेरो आफ्नो चाहिँ साधना के हो भन्दाखेरि जे म बाँच्छु, बाँचिरहेको छु, त्यसमा मेरो जुन अभिव्यञ्जना भन्छ नि साहित्यमा, मेरो जुन ज्ञान र मेरो संवेदना छ त्यो एउटा बडो महत्त्वपूर्ण विषय हो। त्यो बिना म बाँच्न सक्दिनँ।
है।
त्यस कारण बाँच्नु चाहिँ यति हो, अरू चाहिँ बाँकी हो भन्ने मेरो त्यो विभाजनै रेखा नै छैन होइन। म जे छु त्यसैलाई नै आफ्नो जिन्दगी ठान्छु र त्यो अभिव्यञ्जना नै त्यही हो।
36.5 वर्ष पूर्णकालीन अध्यापन गरेर रिटायर हुँदाखेरि लागेको थियो म पछि पनि यस्तै सक्रिय जीवन बिताउँछु होला भन्ने थियो?
एउटा बडो चाखलाग्दो घटना छ। पछि सक्रिय भएको त बिन्दुको कारणले पनि छ नि।
ए हजुर।
बिन्दु आफै पनि लेखक मान्छे, अनि उसँग अत्यन्त ऊर्जा भएको। पछि मेरो आमाको त जुन प्रेरणा त्यो पछि बिन्दुले त्यो टेकओभर गरिसकेपछि मलाई त्यो प्राप्त भइरह्यो नि त। तर यो उसमा चाहिँ के भएको थियो भने चिठी लिन भनेर गएँ, जाँदाखेरि लाकौल हुनुहुन्थ्यो एउटा पाल्पाको कर्मचारी, अनि उहाँले चिठी दिनुभयो। दिएर अलिकति पर जान लागेको थिएँ, सर एउटा कुरा भन्न बिर्सियो, के ब्युरोक्रेटिक कुरा गर्नुहुने रहेछ भनेर, के भयो के बिर्सियो भनेको, एउटा कुरा भन्नुभयो सर, शिक्षक र किसान कहिल्यै रिटायर हुँदैन है सर भन्नुभयो उहाँले। त्यसको
कस्तो गहिरो कुरा।
तुरुन्तै पछि कान्तिपुरमा लेख लेखेको छु, त्यो मेरो कुनै किताबमा पनि निस्क्यो होला, मलाई साह्रै मन परेको लेख छ त्यो, एकपल्ट रिटायरमेन्टको विषयमा छ त्यो, अवकाशको नि के के भन्ने। अनि तीर्थबहादुर श्रेष्ठलाई खुब मन परेको थियो, उहाँले अवकाशको विषयमा यो पढेर खुब मलाई लेख्नु भएको थियो। अनि त्यसमा यो कुरा हालेको छु, अनि नभन्दै हो रहेछ चाहिँ म त अब खोइ के त्यसको केही समयपछि अब विभागमा चलाउनेहरू त विद्यार्थी नै भएपछि उनीहरूले चाहिँ नि अफिसर पढाउनु पर्यो है, अब उनीहरूलाई थाहा छ म पछिल्लो कुरा पनि पढिरहन्छु भन्ने कुरा थाहा छ।
हो हो हो।
अनि अहिले पनि फेरि अहिलेसम्म पनि छ अब जीवलाल साहब।
त्यो पुनर्ताजगीलाई यहाँले जुन निरन्तरता दिनुभयो नि, त्यो पनि होला कि जस्तै यो रेकर्डिङ गर्दै गर्दाको दिन बिहान मैले फोन गर्दा भर्खर योगा सकेँ, अब ब्रेकफास्ट खाँदैछु भन्नुहुन्थ्यो होइन? योगा पनि गर्नुहुन्छ
योगा गर्छु धेरै वर्ष भने।
है?
पहिला चाहिँ शीर्षासन पनि गर्थेँ। हाम्रो डाक्टर हुनुहुन्छ नि त्यो माथि, उसको उहाँले भन्नुभयो लु अब चाहिँ यो शीर्षासन चाहिँ नगर्नुहोस् है अब सर, यो खतरनाक हुन्छ, अब उमेर हुँदै गयो भनेपछि उहाँ पाण्डेजी हुनुहुन्छ, उहाँले चाहिँ नि बन्द गरिदिनु।
ए,
योगा गर्छु धेरै वर्ष भयो, धेरै थरी।
योगा गर्नुहुन्छ है।
त्यो भएन भने कसो कसो अलिकति कमजोर भएँ कि, मैले केही गुमाएँ कि, सन्तुलन बिग्रियो कि भन्ने जस्तो हुन्छ।
मान्छेको फरक फरक दर्शन अपनाउनेको, फरक फरक बाटो पहिल्याउनेको, पछ्याउनेको मेडिटेसन चाहिँ फरक फरक हुन्छ, ध्यान फरक फरक हुन्छन्। जस्तै कसैको भगवानको आराधना गर्ने, कसैको पढ्ने, कसैको सङ्गीतको रियाज गर्ने, होइन, कसैको चाहिँ योगा गर्ने। यहाँको चाहिँ मेडिटेसन, खास मेडिटेसन के हो? अर्थात् यहाँले सबैभन्दा धेरै चरम सुख केमा पाउनुहुन्छ?
एउटा टिरेनी अफ टाइम, समयको एउटा निरङ्कुशता हुन्छ, त्यसलाई ब्रेक गर्ने मेडिटेसन हो। मान्छे त्यो टिरानी एउटा निरङ्कुशताले हुन्छ नि, त्यसलाई तोड्नका लागि मान्छे सक्षम छ, सबै मान्छे छ, तर मान्छे थाहा पाउँदैनन्। त्यही तोड्नका लागि योग निस्केको हो। बुद्धिस्टहरूले र गुरुहरूले त्यही सिकाएका हुन्। म पनि तोड्छु। तोड्दाखेरि मेरो एक दुईवटा कस्तो छ भने सिधै नाक यसो पारेर मात्रै बस्दिनँ, त्यो पनि गरेँ, नाक थुनेर यसरी चाहिँ श्वास प्रश्वास गरेर मात्रै बस्छ। त्यो गर्नु भनेको के भने एकछिन तपाईँ ब्रेक, त्यसको निरङ्कुशता, समयको निरङ्कुशता तोडेर क्षण लिनुभयो नि तपाईँले आफ्नो समय, यो चाहिँ मेरो हो भनेर निजत्व आफ्नो लिएको हो नि त मेडिटेसन भनेको त। तर मेडिटेसन भनेको के भने व्यापक भयो, ट्रान्सेन्डेन्टल मेडिटेसनदेखि लिएर सारा मेडिटेसन गर्दा त सबैले गर्दाखेरि मेडिटेसन डे भयो, गर्दाखेरि व्यापक त भयो। तर व्यापक भइसकेपछि एउटा चाहिँ भुल्नु नहुने के छ भने व्यापक भएर समूहमा पनि गरियो, व्यापक विषय पनि अगालियो, तर मेडिटेसनको अर्थ भनेको त अत्यन्त निजी र हरेक व्यक्तिको मुक्ति निरङ्कुशतालाई उसले कहाँनिर तोड्यो, त्यो तोडेपछि ऊ बलियो हुन्छ।
समयको निरङ्कुशता भने चाहिँ के हो? नयाँ टर्म्स आयो कि समयको निरङ्कुशता भन्नुभयो नि यहाँले।
कुन चाहिँ समयको निरङ्कुशता भनेको तपाईँलाई हामीलाई एउटा जुन समय जिन्दगी बाँचिरहेको हुन्छौँ नि, त्यसले त पेलेको पेलै पेलेको पेलै गर्छ नि, त्यो त अत्यन्त कठोर हुन्छ, त्यो त अत्यन्त निरङ्कुश।
हो, त्यसलाई झेल्न गाह्रो हुन्छ।
त्यसपछि यो गर, त्यसपछि यो गर, होइन अस्ति तैँले गरेको भएन, त्यसले के गर्छ, त्यसले दिने सबभन्दा हैरानी मनमा चिन्ता बनाइदिन्छ नि त। मैले सोच्यो सुत्या छ मान्छे, चिन्ता भोलिपल्टको योजनाले सर र त्यहीँ मिटिङ हुन थाल्छन् सुतेकै ठाउँमा, होइन? अनि त्यो चाहिँ नि छाड्दैन नि त त्यसले त, त्यो अलिकति होस गरेन भने त छोड्दैन त्यसले त। त्यसो हुँदाखेरि प्रकृति अनि सानो सजिलो किसिमले कल्पना गर्ने र उसमा जाने कला, अघि तपाईँले भन्नुभयो नि, म चित्रकलाको त म ठुलो उपासक हुँ। चित्रकारहरू सबै मेरा भाइ बहिनीहरू, उनीहरूको माथि चित्रकला
कैयौँ चित्रहरूमा किताब कविता लेख्नु भएको छ यहाँले, किताबै प्रकाशित भएको छन् होइन?
कति लेखेँ, छापेको छ। अहिले चाहिँ नि मण्डलाले पनि त्यही छापेको, किरण मानन्धरको इलस्ट्रेसन भएको अर्को किताब पनि त्यहाँ छ।
हो।
कविता र हामीले सँगसँगै लगाए हुँदाखेरि यिनी यो यता जान्छु कि म यसो गइसकेपछि मेरो चाहिँ समयमा अनि पढ्ने पनि, पढ्दाखेरि छानेर आफ्नो किसिमले पढ्ने, त्यसो हुँदाखेरि मेरो मेडिटेसनको अर्को क्षण भनेको त्यो हो।
हजुर, जस्तै मैले अघि पनि भने नि एउटा प्रसङ्गमा, यहाँ कि किताब पसलमा भेटिनुहुन्छ कि कफी सपमा भेटिनुहुन्छ होइन, त्यो पनि एउटा हो। र ती दुवै ठाउँहरू सिर्जनाका मन्दिर हुन् होइन। र अर्को कुरा चाहिँ के भने जहाँ पनि यहाँ भेटिनुहुन्छ, जहाँ जानुहुन्छ, कुनै कुनै विद्यार्थीले पछ्याइरहेकै हुन्छ, एक दुईजना त्यहाँ सँगै नै हुन्छन्, किनकि अभिगुरुसँग केही सिक्न पाइन्छ भनेर आइरहेकै हुन्छन् होइन।
हुन्छ,
यो आउँछन्, स्नेहले पनि आउँछन्, केही सिक्न पाइन्छ भनेर आउँछन्, अभिगुरुलाई श्रद्धा गरेर आउँछन् होइन।
स्नेहले पनि आउँछन्।
यो राजनीतिमा चाहिँ एउटा शब्द छ क्या, उत्तराधिकारी भन्ने। साहित्यमा र अध्यापनमा उत्तराधिकारी निर्माण गर्ने त्यो प्र्याक्टिस हुन्छ कि हुँदैन, कतिको राम्रो?
होइन, प्राध्यापनमा त हुँदैन भन्न सक्दिनँ, किन मैले थाहै नपाइकन अथवा थाहा पाएरै कति विद्यार्थी बनाएको छु। अहिलेको चाहिँ नि पढाइराखेका, विभाग चलाइराखेका अध्यक्ष यिनी विद्यार्थीहरू हुन्, बडा गर्व गर्छु।
है।
अहिलेकै विभागका अध्यक्ष भए, प्राध्यापकहरू भए, नाउँ नलिउँ धेरै छन्, कोही रिटायर भए भर्खरै भर्खरै, कोही हुँदैछन्, कोही पढाउँदैछन्, ती हुन् भन्ने सूक्ष्म किसिमले मैले काम गरेकै हो, गर्छ एउटा शिक्षकले। मेरो त्यता चेतना छ, लागेको छ, प्रयास पनि गरेको छु, हुन्छ त्यसमा। तर के छ भने राजनीतिमा उत्तराधिकारी छान्दाखेरि चाहिँ के गर्छ भने शक्ति र धन हुन्छ नि त त्यहाँ, अनि त्यो पनि म त्यसको हिस्सेदारै रहन पर्छ भनेर राजनीतिज्ञले उत्तराधिकारीको चयन गर्छ।
मेरो अंश त्यसमा आओस् भन्ने चाहन्छ,
होइन, म जे छु त्यो सिद्धान्त मात्रै आवश्यक छैन, यसले गरेको काममा मेरो पनि हिस्सा होस्, धन पनि मेरो होस्, शक्ति र धन दुइटै म बाहिर ननिस्किउँ, यसैभित्र रहौँ भन्ने उसको चाहना हुन्छ।
ट्रान्सफर होस्।
त्यसले गर्दाखेरि फरक, उत्तराधिकारीको चाहनाको फरक त्यो हुन्छ कि।
यति धेरै मान्छेहरू भेट्नुभयो, यति धेरै मान्छेहरूलाई पढाउनु भयो, सिकाउनु भयो, आफ्ना कति कुराहरू ट्रान्सफर गर्नुभयो। यो लेख्नु, चिन्तन गर्नु र त्यसलाई प्रवाह गर्नु, अर्को पुस्तामा हस्तान्तरण गर्नु फरक कुरा हुन्थ्यो। हस्तान्तरण र चिन्तन दुवैमा यहाँ पोख्त हुनुभएको हुनाले अभिगुरु हुनुभयो होइन। यति धेरै मान्छेहरू भेट्नुभयो यहाँले, युरोपका अमेरिकाका विद्वान मान्छे पनि भेट्नुभयो, कैयौँ मूर्खहरू पनि भेट्नुभयो होइन। यहाँको सिक्सटिजको अन्त्यतिर हिप्पीहरूसँग पनि सङ्गत भयो, हिप्पीहरूसँग पनि सङ्गत गर्नुभयो होइन। अनि ताप्लेजुङका अनि तेह्रथुमका एकदमै सिधा आफ्नो कर्म गरेर जीवन बिताउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी पनि भेट्नुभयो होइन। यति धेरै मान्छेहरू भेट्दाखेरि संस्कारले मान्छेको स्वभाव फरक होला होइन, शिक्षाले मान्छेको जीवन जिउने शैली फरक होला, तर मान्छेको मन त एउटै हो कि यहाँलाई लाग्छ सबै संसारभरिको मान्छेको मन चाहिँ एउटै हो भन्ने लाग्छ कि फरक हुन्छ?
भने मन भनेको त फरक हुन्छ नि मान्छेको मन, तर के छ भने मनको स्वभाव चरित्र चाहिँ झन्डै झन्डै मानिसको उस्तै उस्तै हो। पछि गएर मान्छेले त्यसलाई कसरी व्यवस्थित गर्छ, कता लान्छ, त्यसले फरक पर्छ। कति मान्छे महान आनन्दी हुन्छन्, महान दुखित मिजरेबल हुन्छन् पछि गएर। मनको एउटा फ्याकल्टी, मनको एउटा जुन वृत्ति हुन्छ र स्वभाव हुन्छ त्यो त झन्डै झन्डै मानिसको उस्तै हो। तर कसरी लानुहुन्छ तपाईँले त्यसमा पनि भर पर्छ। त्यो आफ्नो स्वभाव अनुसार लान्छ मान्छेले त्यसलाई।
त्यसमा मान्छेले गर्ने सङ्गतले प्रभाव पार्छ?
सङ्गतले धेरै ठुलो प्रभाव पार्छ नि। सङ्गत भनेको त एक किसिमको लर्निङ पनि हो। गुरु परम्परा पनि सङ्गतै हो। मसँग को आउँछ अघि भन्नुभयो नि, तिनीहरूले एकछिन मसँग वरिपरि छन् भने सङ्गत। एउटा अमेरिकामा अहिले पिएचडी गरिराखेको मेघराज अधिकारी भन्ने विद्यार्थीले अघि बिहान मात्रै एउटा चिठी लेखेका रहेछन्। उनले के के सफलता पाए, के के गरे, के गरे पढाइमा, तपाईँले गर्दा, सरहरूले गर्दा भनेर भन्छन् के। त्यो किसिमको के छ भन्दाखेरि त्यो सिधै उनलाई त केही नगरे पनि विगतमा गरिएको कुरा, उनको संस्कार बनिएको कुरा, यसको अर्थ हुन्छ यसमा। हाम्रो चाहिँ त्यसरी हुन्छ।
सङ्गतबाट पनि दुई थरी हुन्छ होला नि त, जस्तै सङ्गत गरेको व्यक्तिबाट आफू सिक्ने कि आफूले उसलाई सिकाउने? नत्र भने त यहाँले जस्तै विश्वविद्यालय जलाउने विद्यार्थीसँग सङ्गतमा होइन त्यस्तै हुन्थ्यो होला, तर हुनु भएन, सिकाउनु भयो होइन, गराउनु भयो होइन।
गरेँ, त्यही ब्याचको एउटालाई पिएचडी पनि गराएँ, अग्निहोत्री ब्याचको एकजना पिएचडी पनि गराएँ।
हिप्पीहरूसँग सङ्गत गरे, हिप्पीहरूसँग सङ्गत गरेपछि त्यस्तो बन्नु भएन होइन, त्यो बुझ्नु मात्रै भयो होला होइन। त्यो रमाइलो कहानी थियो नि हिप्पीहरूसँग सङ्गतको, अलिकति भनिदिनुहोस् न त्यो
त्यो चाहिँ त्यो त कहानी अलि लामो लामै छ। अनि अब त्यसमा हिप्पीहरूमा चाहिँ कस्तो भने परैबाट मात्रै हेरेन, नजिक पनि गएँ हिप्पीहरूसँग।
छोटकरीमा।
त्यो के छ भन्दाखेरि यो त्यो चाहिँ म काठमाडौँमा एमए पढ्न आउँदाखेरि के भयो भने बाहिर धेरै काम गरेँ, राजनीतिमा भाग लिएँ। म त पोलिटिकली ओरिएन्टेड विद्यार्थी थिएँ।
त्यो बेलामा सोभियुतिर पनि सक्रिय हुन्थ्यो, महामन्त्रीसम्म हुनुभयो।
अनि ट्राटस्काइट पनि भएँ, तर त्यो आफ्नै शैली अराजकतावादी हुने त्यस्तो किसिमको शैली गरेँ। धरानतिर, विराटनगरतिर यस्तै धेरै गरेँ। अनि पछि गएर त्यसको अब कहानी कतिपटक भनी पनि सकेँ होइन, त्यतापट्टि अहिले गइनँ। तर त्यति सबै सकेर अब छाडेँ, म यो होइन रहेछु भन्ने मलाई बोध भएर सब बिसाएँ, अब म यो होइन, अर्को छ मेरो बाटो खोज्ने भन्नु। यहाँ काठमाडौँमा आएर एमए यहाँ पढ्न सुरु गरेपछि थाहा भयो ब्ल्याङ्क, म त सबै छोड्ने केही पनि छैन, म त डिप्रेसन हुने र एक किसिमको म्याडनेस कि के नयाँ जिन्दगीमा पस्ने अवस्था हो त्यो। ब्ल्याङ्क भएँ म त, खोजीमा मेरो चाहनाले र पढाइको हिसाबले बढी हुँदै हुँदै जाँदाखेरि पश्चिमीतिरको बढी झुकाव। अनि यहाँ खोज्दै खोज्दै यहाँका चाहिँ लेखकहरू खोज्दै गएँ अलिकति, त्यस कारण बुढाहरू लेखकसँग नजिक भएको कारण त्यो बालकृष्ण समलाई भेटेँ, उहाँसँग धेरै भेटेँ। अनि पछिसम्म रह्यो उहाँसँग त त्यसै
एक हप्ता जति नभेट्दाखेरि तिमी कहाँ हराएको भन्नुहुन्थ्यो होइन उहाँले?
बाबु अस्ति आउनुभयो नि त भन्नुहुन्थ्यो। अनि उहाँले गर्दा नाटक लेख्ने नि त्यसो। अनि त्यस पछाडि त्यतिले पनि भएन मलाई। हुँदाखेरि काठमाडौँ अकस्मात अत्यन्त रङ्गीन युवा युवतीहरूलाई लाएका पहिरन रङ्गिन एकदम अनेक थरी थरीका या झोला लगाएका छन्, अनेक थरीका ऊ भएका, कोही चप्पल लगाएका, कोही खुट्टैले त्यसै हिँड्ने, यस्ता थरी थरीका मान्छे आएका छन्।
कपाल पनि रातो पहेँलो हरियो।
यी के हुन् भनेर त्यता आकृष्ट भएँ। जाँदाखेरि त अत्यन्त भयङ्कर ऊर्जाशील मन भएका कोही कोही भारी विद्वानहरू, कोही सङ्गीतकारहरू, कोही कविहरू, कोही अब चाहिँ नि एउटा क्लाउड डक्ट्रिन भन्ने त्यो एङ्गस मक्लिस भन्ने त्यो अमेरिकाको धेरै ठुलो ब्यान्डको त्यही ड्रमर, यस्ता यस्ता, अनि आइरा कोहेन भन्ने जस्तो कवि, अनि क्रिस्टोफ चाहिँ मेरो साथी हिप्पीको कवि हो त्यो।
हजुर हजुर।
अब तिनीहरू कहाँ गए गए, क्रिस्टोफकी गर्लफ्रेन्ड चाहिँ सम्पर्क छ अहिले पनि, लेख्छु कहिले काहीँ थोरै लेख्छिन्, फियोना भन्ने।
ए ए अँ
त्यो तिनीहरू यति धेरै मान्छेसँग भेट भएपछि तिनीहरूतिर गएँ खोज्न। म त खोज्ने न थिएँ, आफू नै अर्थ खोज्दै थिएँ, आफ्नै इडियम खोज्ने भन्छ नि अङ्ग्रेजीमा, भाषा खोज्दै थिएँ, भाषिका खोज्दै थिएँ नि त म त।
सङ्गत यता भयो। हो।
त्यो खोज्दै जाँदाखेरि लगभग खोजेको कुरा भेट्छु म, सङ्गीतमा भेट्छु, के अरे बब डिलनको गीतहरू त्यहाँ माथि त्यो स्वयम्भू मुनि how many roads must man walk down भन्ने त्यो हिलिबिली स्वर गुन्जिराखेको छ। यस किसिमको चाहिँ नि भेटेँ मैले भन्दाखेरि अनि तिनीहरूसँग विद्यार्थी पनि थिएँ किर्तिपुरमा, अङ्ग्रेजीकै साहित्यको विद्यार्थी हुँ। अनि त्यहाँबाट चाहिँ नि तिनीहरू त विद्वान पनि रहेछन्। ब्रिटिस काउन्सिलमा पढ्दै थिएँ, एउटा किताब लिँदै थिएँ, लाइब्रेरियन हुनुहुन्थ्यो एकजना लेडी, अनि एउटा छेउमा हिप्पी आइपुगिन् त्यसरी लाइब्रेरीभित्र भिजिट गर्न। मैले किताब लिइराखेको देखिन्, देखेपछि अनि तपाईँ चाहिँ नि are you student of English literature भने, yes yes, I'm preparing for the examination, अब तयारी गर्दैछु। मोडर्नमा टिएस एलियटको the Wasteland भन्ने कविता पढ्ने तयारी गर्दै थिएँ। अनि म पनि विद्यार्थी थिएँ, मैले एमए गरेको हुँ। कहाँबाट भने बिर्सेँ मैले, कहाँ क्याम्ब्रिजको न्युनम कलेज भनिन् कि अथवा कहाँको अन्तै कुन युनिभर्सिटी बिर्सेँ त्यो चाहिँ। अनि मैले पनि एमए गरेको हुँ, चाहिँ चाहनुहुन्छ भने म डिस्कस गर्न सक्छु, I can discuss with you भने। अनि त्यहाँ लाइब्रेरियनले लाई अनुरोध गरेँ, त्यहाँ मास्तिर त्यहीँ यसो त्यहीँ अगाडि देखिने ठाउँमा टेबल सेबल राखिदिनु भयो। कैयौँ दिनसम्म तिनले आएर मसँग डिस्कस गरेँ the Wasteland, बडा प्रतिभाशाली भव्य मान्छे, कैयौँ कुरा गरेँ त्यसपछि त उसँग त्यो वेस्टल्यान्डले देखाएको कुराहरू, त्यसमा पनि त टिएस एलियटले देखेको एक किसिमको समय काल अर्थहीनताको भिडको र एक किसिम जो हिप्पीहरूले कल्पना गरे त्यसमा अर्थहीन भित्रबाट अर्थ खोज्ने यात्रा छ, त्यो तिनीहरूलाई मन पर्दो रहेछ।
इम्प्रेसन पोजिटिभ पऱ्यो त्यसपछि।
अनि त्यो मैले भनेपछि अनि तिनको माथि एउटा कविता पनि लेखेँ, त्यो सङ्ग्रहभित्र पनि छ।
ए हजुर
अनि धेरै थरीका मान्छे भेटेँ क्या हिप्पीहरूमा।
है। भनेपछि हिप्पीहरू भन्ने बित्तिकै नकारात्मक धारणा बनाउनु हुँदैन भन्ने सिक्नुभयो यहाँले।
अनि मैले त्यो नकारात्मक त हुँदै होइन। अनि मैले त्यसरी बसेँ, तर आफ्नो कथा कसैलाई नभनी बसेको थिएँ। अनि मेरा विद्यार्थी शेखर खरेलले होइन अभि सरको हिप्पीको एउटा अनुभवलाई लिएर एउटा डकुमेन्ट्री पो बनाउनु पऱ्यो भने, अनि भनेपछि अब यो बाहिर भन्न पनि इच्छा नै।
ए हो, डकुमेन्ट्री नै बन्यो एउटा।
अनि तर शेखरले मलाई सजिलो गरेर क्यामेरा एउटा मान्छे म्यान थियो, त्यो क्यामेराको भाइको नाउँ बिर्सेँ, लिएर डकुमेन्ट्री बनाएँ। अहिले पनि सायद अनलाइन होला त्यो। त्यो हेरिसकेपछि अनि मान्छेले मसँग हिप्पीमा के थियो कता हो अनि सोध्न थाल्यो।
खोज्न थाले, खोज्न थाले। हजुर।
अनि मैले पनि भनेँ आफ्नो, अहिले पनि भन्दैछु।
एउटा व्यक्तिगत, नितान्त व्यक्तिगत प्रश्न सोध्छु, यहाँको विवाह यहाँ कति वर्ष हुँदाखेरि भएको थियो?
अब मेरो बिहा त अब भएको थियो होला नि
30 वर्ष। प्रेम विवाह थियो कि मागी विवाह थियो?
30। अनि माग्न त्यति जान्दैन थिएँ,
प्रेम विवाह नै थियो।
अनि माग्न जान्ने कला पनि थिएन, त्यस कारण अब बिन्दुलाई भेटेँ, हाम्रो सम्बन्ध भयो, अलिकति उमेर चाहिँ फरक थियो।
ए, तर जे होस् यहाँले बारम्बार नाम लिइरहनुहुन्छ, नाम बारम्बार लिइरहनुहुन्छ, उहाँ आफै पनि लेख्नुहुन्छ होइन?
यसरी यो सलिलको आमा लेख्छन् अहिले पनि साथी जस्तो।
लेख्नुहुन्छ।
अनि पछि आमाकोले जुन दिनुभयो त्यो प्रेरणा र जसरी एक किसिमको बाटो दिनुहुन्थ्यो, त्यो अहिले बिन्दुले दिन्छन् मलाई।
होइन, यहाँले मैले सोधेको चाहिँ किनभने यहाँ परिवारप्रति, जस्तै अब यहाँको मामाघरतिरको हजुरआमाको कहानी हामीले अघि सुन्यौँ, त्यसपछि आमाको कुरा, बुवाको कुरा, त्यसपछि आफ्नो छोराहरूको बुहारीहरूको कुरा, आफ्नो श्रीमती सबैसँग अनुकृत भएको, उहाँहरूले गर्दा मेरो जीवन सुन्दर बनेको छ भनेको सुन्दाखेरि चाहिँ आनन्द लाग्यो क्या। त्यस कारण मैले बारम्बार यो प्रश्न कोट्याइरहेको। अब एउटा नि यो प्रश्न अलिक कम्प्लिकेटेड हुनसक्ला, यति धेरै कुरा गरियो होइन, अब यहाँसँग कुराकानी गर्ने भनेपछि पढियो होइन अलिअलि, सबै गर्दाखेरि चाहिँ यहाँको चाहिँ अभि सुवेदी भने चाहिँ प्राध्यापक डाक्टर अभि सुवेदी भने चाहिँ यसो हेर्दा एउटा किताब जस्तो लाग्छ, पढ्न सकिन्छ, धेरै पानाहरू छन् त्यहाँ। यसो एउटा थिएटर जस्तो लाग्छ, त्यहाँ धेरै नाटकहरू या कुनै मञ्चन हुन सक्छन्, त्यहाँ प्रस्तुति हुन सक्छन्। यसो हेर्दा एउटा म्युजियम जस्तो पनि लाग्छ, त्यहाँ धेरै कुराहरू छन् होइन। यसो हेर्दा युनिभर्सिटी जस्तो पनि लाग्छ होइन। हो चाहिँ के त खास यहाँलाई चाहिँ म आफू के हुँ जस्तो लाग्छ?
म नै हुँ मात्रै लाग्छ अभि सुवेदी भन्ने म आफै बनिएको। मैले यस्तो हुला यस्तो हुला भनेर तयार गर्दिनँ, तर आफ्नो रुचिअनुसार खोजी गर्दाखेरि यी सम्बद्ध विषयहरू भेटेको हुँ। जस्तै कविता छ त चित्रकला सिधै त्यसैसँग जोडिएको छ। अनि कुनै काव्य छ अथवा सङ्गीत छ, पर्फर्मेन्स छ, मेरो सङ्गीतको जुन एउटा ऊ छ त्यसमा चाहिँ एउटा प्रस्तुति कला छ। मेरो सलिल र गिरीशहरूलाई त्यसैको एउटाबाट सायद लिएका होलान् जस्तो पनि लाग्छ, तर पछि उनीहरूको आफ्नो समय अर्कै हो आफ्नो।
हो हो, आफ्नो आफ्नो त्यो ऊर्जा आफ्नो सन्तानलाई ट्रान्सफर गर्नु पनि ठुलो कुरा हो नि त।
अनि त्यस पछाडि के छ भन्दाखेरि त्यो सबै त्यो टोटालिटीमा एउटै हो त्यो। जस्तै चित्रकला हो, सङ्गीत हो, कविता हो, नाटक चाहिँ नि म कसरी हेर्छु भन्दाखेरि मलाई प्रस्तुति कलासँग सबैभन्दा ठुलो सम्मान। अनि यो काठमाडौँ नगरी, यो नेपाल मण्डलमा आइसकेपछि अर्को कुरा मलाई खुल्यो। के खुल्यो भने यो त अत्यन्त प्रस्तुति कला भएको ठाउँ रहेछ। डबुहरू छन्, नाटक हुन्छन्, प्रस्तुति कला हुन्छन्, सिजन अनुसारका चाहिँ रिचुअलहरू, फेस्टिभल हुन्छन्।
हो, संस्कारमा यति धेरै भर्सटालिटी छ।
भनेपछि यति पर्फर्मेटिभ छ यो सिटी। अनि त्यसको आर्किटेक्चर पनि छ। अहिले भर्खरै एउटा सम्मेलनमा यो हाइडलबर्गको मोनिका मोर्टिन र यो सोसियल साइन्स भएको दुईजना बहिनीहरूले अर्गनाइज गर्नुभएको थियो एउटा सेमिनार, त्यसमा एउटा किनोट बोलेको थिएँ, यही कुरा हालेको छु। अनि आर्किटेक्टहरूको यहाँ एउटा सेमिनार भएको थियो, त्यसमा पनि बोलेको थिएँ। यसमा मैले भन्नु खोजेको के भने यो आर्किटेक्चर बिल्डिङ पनि प्रस्तुति कलासँग जोडिएको छ। यहाँका बिल्डिङहरू आर्किटेक्चरल जुन बनिन्छन् त्यसका माथि ऊ त टुनालदेखि लिएर तल उसम्म त्यो प्रस्तुति कला, डान्स गरिरहेछन्, प्रस्तुति भइरहेछ, नाटक भइरहेछ। यसो हेर्दाखेरि मलाई के लाग्यो भने काठमाडौँमा जुन संस्कार संस्कृति छ त्यो त म भित्र मैले खोजे जस्तो पो छ एकै ठाउँमा। त्यस कारण अघि सोध्नुभएको प्रश्नमा म त्यही हुँ, प्रस्तुति कलामा चाख, चित्रकलामा भयो, सङ्गीतमा भयो, कविता हो, यी सम्बद्ध विषयहरू हुन् के। अनि त्यो सबै त्यसैलाई लिएर मेरो जिन्दगी चलिरहन्छ। यसमा मलाई आनन्द मात्रै छ, कठिनाइ छैन।
है
कठिनाइ भयो भने छाड्छु,
है, त्यही भएर यहाँलाई धेरैवटा अफरहरू आउने गर्छ, यो संस्था चलाइदिन पर्यो, यहाँ यो पोस्टमा बस्दिनु पर्यो, के के भइदिनु पर्यो भने त केही गर्नु न, अहिले आनन्दको सृजनात्मक र अध्ययनशील
कठिन अनि ठिकै ठाउँ भन्नुहुन्छ। अब जस्तै एकाडेमीमा आइज भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यो ठाउँ त हो म जस्तो मान्छेलाई, तर त्यहाँ गइसकेपछि मलाई के हुन्छ भने एउटा बन्धन हुन्छ, सीमित हुन्छ। त्यसपछि अब त्यसमा धेरै कुराहरू हुन्छन्, किन त्यसो गरिरहँ भन्ने
है, त्यसले सिर्जनालाई बाधा पुर्याउँछ कि चिन्तनलाई बाधा पुर्याउँछ कि भन्ने डर।
मेरो स्वतन्त्र एउटा उसलाई दुखित हुन्छु कि त्यता किन जाइरहँ।
यहाँ जिन्दगीमा सबैभन्दा धेरै अनुगृहित चाहिँ कोसँग
आमासँग
है?
म त गुरु पनि मेरो त सबै चिज हो नि,
त्यही भएर आमा प्रकृति बढी आउँछन् यहाँको रचनामा।
आमा र प्रकृति आउनुहुन्छ। अनि पछि त्यो ठाउँमा बिन्दुले त्यो ठाउँ लिएको हुनाले पछिल्लो समयमा चाहिँ त्यहाँबाट सहयोग पाएँ। त्यस्तो भएको हुनाले चाहिँ नि कस्तो छ भन्दाखेरि अनुगृहित अब गुरुहरूसँग छु, चाहिँ चित्रकार भाइहरूसँग छु, कवि साहित्यकारहरूसँग छु,
विद्यार्थीहरूसँग त्यसो त धेरै हुन्छन्, तर एकजना एकजना मूल पात्र हुन्छ नि।
समजीसँग अनुगृहित छु। अब त्यसो भएको हुनाले यी छन्।
एकचोटि कुनै न कुनै गीतको अंश यहाँले गुनगुनाइदिनु पर्यो, जुनसुकै होस्, या अङ्ग्रेजी या नेपाली या रविन्द्रनाथ टैगोरको जुन यहाँलाई अत्यन्तै मनपर्छन् होइन, कुनै न कुनै गुनगुनाउनु पर्यो, त्यो कुन गुनगुनाउनुहुन्छ
अनि धेरै म सबैको गाउँछु नि, गाउँ त म
सुनाउनु त।
अमर गुरुङको पछिल्लो समयमा बिर्से पनिहरू सबै भेटेको त्यो साथलाई सम्झिराख्नु फुर्सदमा म सम्झन्छु तिमीलाई।
यस्तै यो पछिल्लो नारायण गोपालको चाहिँ धेरै गाउँछु। सलिलले एउटा म्युजिक दिवसका दिन मेरो गीत मेरै प्रतिबिम्ब होइन भन्ने रेकर्ड गरेको कतिले हेर्नुभयो। अनि मलाई लाज लाग्यो, त्यो गायक त होइन म। अनि सबैको नै गाउँछु स्वर त्यस्तो।
कुनै अङ्ग्रेजी कुनै याद छ?
अङ्ग्रेजी त अब बब डिलनकै हो मेरो सबभन्दा।
सुनाउनु।
How many roads must a man walk down before you call him a man? Yes, and how many times must the cannonballs fly before they're forever banned? The answer, my friend, is blowing in the wind. त्यहाँ लाइनहरू छुट्टै त्यस्तै हो। त्यो चाहिँ तिनले मलाई साह्रै ठुलो प्रभाव पार्यो। त्यो हिप्पी कालहरूसँग यो जोडिएका मान्छे हुन्, निष्फिक्री हुन्, स्वतन्त्र हुन्, प्रकृतिका मानिस हुन्।
ओके।
तिनलाई एउटा वेल्सको कवि डिलन टमसको ठुलो प्रभाव थियो। यी जुइस मान्छे हुन्, यिनको नाम अर्कै थियो। ती डिलन टमस भनेका बानी बेहोरा उनीहरूको हाम्रो सुनिल भाइको जस्तै थियो तिनको।
ए ए
अनि तिनको अकालै भयो मृत्यु पनि। अनि ती यस्तो राम्रो कवि कि मेरा पनि बडा फेभरेट कवि हुन्। अनि तिनबाट प्रभावित भएर बब डिलनले डिलन नाउँ राखेका हुन्, कविबाट समर्पित।
ओके ओके।
त्यसो हुँदाखेरि ती एक किसिमका ठुला कवि जस्ता हुन्।
हजुर। अब हामी छुट्टिन्छौँ आजलाई। हामीले कति कुरा गर्न सक्यौँ, कति कुरा गर्न भ्यायौँ होइन।
खुसी लाग्यो।
सबभन्दा पहिलो कुरो त यहाँलाई धन्यवाद दिन्छौँ। यो समय हामीले सुरुमा प्रस्ताव गर्दाखेरि यति सजिलै समय पाइन्छ जस्तो लागेकै थिएन। यति धेरै व्यस्तता छ, यति धेरै चिन्तन, यति धेरै विद्यार्थीले घेरिरहेको, यति धेरै क्रिएटिभ कामहरूले घेरिरहेको होइन व्यक्तिले यहाँ समय दिनुभयो होइन।
अनि एउटा कुरा चाहिँ तपाईँको जुन अन्तर्वार्तामा आज जुन सोध्नुभयो नि, पछि समयमा भएपछि अहिलेको चाहिँ यस्तो हुँदैन होला, यसरी सोधिँदैन होला, युवकहरूमा यो चाहना चिन्ता हुँदैन होला भनेर तपाईँले सबै उल्टाइदिनु भयो।
हजुर हजुर।
तपाईँले धेरै यस्तो प्रश्नहरू सोध्नुभयो यस्तो होइन, गहिरो होइन, यसरी ठाउँमा ट्र्याकमा यसरी सोध्नुभयो कि मलाई बडा खुसी लाग्यो र मलाई खुसी लाग्यो तपाईँसँग।
चाहिनेभन्दा बढी गहिरो भयो क्या अन्तर्वार्ता? हजुर, धन्यवाद। हामीलाई पनि एकदमै खुसी लाग्यो। र यहाँलाई मैले धन्यवाद दिँदै गर्दाखेरि धन्यवाद यहाँलाई मात्र होइन, यहाँको परिवारलाई, म्याडमलाई, बिन्दु म्याडमलाई, त्यसपछि ती लिम्बू परिवारलाई जसले यहाँलाई माया गरे, यहाँको आमा लगायत यहाँका विद्यार्थी जसले यहाँलाई अभिगुरु बनाए होइन र सम्मान गरे, सबैलाई धन्यवाद दिन्छौँ।
हजुर,
एकदमै आभारी छौँ।
हवस् हवस् सबै धेरै धन्यवाद, धेरै धन्यवाद।
हस्
यहाँ तपाईँका साथीहरू सबै र सबै जसले यसमा चाहिँ सहयोग गर्नुभयो सबैलाई धन्यवाद।
हजुर। आदरणीय दर्शक महानुभावहरू, हामीले प्राध्यापक डाक्टर अभि सुवेदीसँग कुराकानी गऱ्यौँ। अब धेरै भूमिका बाँधेर निष्कर्ष निकालिरहनु पर्छ जस्तो लाग्दैन। सिङ्गो जिन्दगीलाई यो एक घन्टामा उतार्नु साँच्चै कठिन थियो। त्यसलाई हामीले कोसिस गऱ्यौँ, अत्यन्तै छोटकरीमा केही बिम्बहरू दिने कोसिस गऱ्यौँ। अभि सुवेदीको जिन्दगी बुझ्न अझै धेरै अध्ययन गर्नुपर्ने हुन्छ। हामी आजलाई छुट्टिन्छौँ। अब बाँकी निष्कर्ष निकाल्ने, बाँकी बुझ्ने जिम्मा यहाँलाई दिन्छौँ। हामी अर्को श्रृङ्खलामा फेरि भेट्छौँ। हाम्रो च्यानलमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा हामी यसै गरी आउने गर्छौँ। अर्थात् यो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ। श्रृङ्खला जारी छ। आजलाई बिदा माग्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद यो साथ र सहयोगको लागि। हस्त, नमस्कार।